NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा सत्ता पक्षका एकजना प्रभावशाली नेता मिन विश्वकर्मा र प्रतिपक्षी दलका नेता सांसद राजन दाहाल हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। तपाईँहरू सत्ता गठबन्धनको कुरा गर्ने हो भने सबैभन्दा अहिले सङ्कटमा बिआरआईको कारणले महाभारत छ है। यो गठबन्धन ढल्यो होइन, अब भत्क्यो होइन, मलाई बताउनुहोस् त मिनजी।
कहाँ भत्क्यो? कसरी थाहा होइन नि,
बाहिर त्यही चर्चा छ। यो गठबन्धन अब भत्क्यो।
होइन, ऋषिजीलाई त्यस्तो लागेको होला।
सङ्कटमा छ नि।
छैन छैन छैन। कस्तो छ भने बिआरआईको विषय अहिले होइन। बिआरआई निकै लामो समयदेखि नै अब नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रकै गठबन्धन हुँदा र त्योभन्दा अगाडि झन्डै भन्ने हो भने 19देखि नै 2019देखि नै यो प्रसङ्ग चलेको हो।
तपाईँ त वाणिज्य मन्त्री हुनुहुन्थ्यो नि त्यतिखेर।
हो, म थिएँ र त्यो 21सम्म।
तर बिआरआई अगाडि बढेन, अहिले किन बढाउनु खोज्यो?
होइन, 21सम्म चल्यो। होइन, बिआरआईको कुरा के हो भने नेपाल जति बेला एउटा संवैधानिक प्रक्रियामा अगाडि जाँदै थियो, सरकार सञ्चालनका बेलामा सरकारलाई स्वाभाविक हिसाबले विकास निर्माण पूर्वाधार आदि इत्यादिमा चाहिन्छ, पैसा चाहिन्छ। र अर्को सँगसँगै के हो भने छिमेक मित्र राष्ट्र र छिमेकी मित्र राष्ट्र, धेरैवटा मित्र राष्ट्र हुन सक्छन्, तर त्यसमा छिमेकी राष्ट्र चाहिँ हाम्रो अनिवार्य रूपले मित्र हुनुपर्छ, अरू चाहिँ मित्र राष्ट्र मात्रै भइदिए पुग्छ। त्यसैले चीन र भारत हाम्रा छिमेकी मित्र राष्ट्र हुन्, उनीहरूसित नेपालको विशिष्ट सम्बन्ध हुनुपर्छ। त्यसमा BRI belt and road initiative चाहिँ चीनको त्यो विशिष्ट परियोजना हो। त्यो नेपाललाई मात्रै दिने होइन, विश्व सबैलाई दिने र विश्वका धेरै देशहरूले लिने कार्यक्रम हो। जसरी एमसिसी थियो, अमेरिकाको चाहिँ विशिष्ट परियोजना एमसिसी थियो, त्यस्तै बिआरआई हो। अब बिआरआई छिमेकी मुलुकले लिदियोस् भन्ने चीनको कामना छ।
तपाईँहरूको बटम लाइन के? ठ्याक्कै भन्नुहोस्।
सुन्नु न, हाम्रो पनि होइन न,
सत्ता गठबन्धन बिआरआई लिने कि नलिने? सम्झौता गर्ने नि कार्यान्वयनको लागि हस्ताक्षर प्रधानमन्त्री चाहँदै हुन्छ 17 गते ठ्याक्कै भन्नुहोस् न मलाई, व्याख्या नगरिकन भन्नुहोस् न।
सुन्नु न, होइन, यत्रो वर्षौँसम्म छलफल गरेको कुरा म तपाईँको कार्यक्रममा व्याख्या नगरी कसरी भन्न सक्छु?
बिआरआईको बारेमा
त्यसैले हो के हो भने बिआरआई भन्ने परियोजना चाहिँ यो विकास निर्माण पूर्वाधारको कार्यक्रम हो, यो नेपालले लिनुपर्छ। तर नेपालले अहिले लिँदै गर्दाखेरि त्यसका केही शर्तहरू छन्, त्यसको पैसा तिर्नुपर्ने, त्यसको ब्याज दर, तिर्ने समय, यी इत्यादि कुरा चाहिँ नेपालको अहिले आर्थिक क्षमताले हामी धान्न सक्दैनौँ। त्यसो भएको हुनाले विश्व समुदायसँग हामी कोभिडबाट, भूकम्पबाट पीडित भएको मुलुक चाहिँ होइन, यसबाट प्रभावित भएको मुलुक चाहिँ अहिले यसलाई हामीले के गरौँ भने स्वाभाविक हिसाबले चाहिँ यसलाई अनुदानका रूपमा भयो भने हामीलाई सजिलो हुन्छ।
तपाईँको बटम लाइन अनुदानै हो चिनबाट यसबाट बिआरआई ठ्याक्कै सत्ता गठबन्धन यो प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको कुरा मिलेको छ कि छैन यसमा?
बटम लाइन भन्दा होइन, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको होइन, नेपाली कङ्ग्रेस र नेकपा एमालेको कुरा मिल्नुपर्छ र यो मिल्ने कुरामा कुरा मिलिसकेको छ कि होइन,
कुरा मिलिसक्यो बिआरआईमा? झगडा द्वन्द्व विवाद मतभेद छैन।
प्रधानमन्त्री अस्ति खुल्ला सभामा भन्नुभयो यो सरकार
कुरा नगर्नु, तपाईँको विचार के?
होइन नि, होइन, कङ्ग्रेससँग वार्ता गर्दै छैन चीन, नेपाल सरकारसँग वार्ता गर्दैछ।
कुरा मिले मिलेन।
नेपाल सरकारका प्रमुख चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमा भनिसक्नु भएको छ कि अब नेपाल सरकार ऋण थुपार्ने पक्षमा छैन। नेपालको हितमा र नेपालको आर्थिक क्षमताका आधारमा हामी बीआरआईका बारेमा छलफल गर्छौँ, सम्झौता गर्छौँ, जे गर्छौँ नेपाल र नेपालीको हितमा गर्छौँ भन्नुभएको छ। त्यसैले
राजन दाहालजी, तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा बिआरआईको सुरुवात भयो, उहाँले हस्ताक्षर गर्नुभयो त्यतिखेर सुरुवातको दिनमा। अनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो काङ्ग्रेसकै अहिलेको प्रवक्ता प्रकाश महत। अब तपाईँहरू भनिरहनु भएको छ बिआरआई लिनुपर्छ, ऋणमा भए पनि लिनुपर्छ, किन, के कारणले ऋण चाहियो भन्नुहोस् नेपाललाई? 1 2 3 बताउनुहोस्।
पहिलो कुरा त नेपालको परराष्ट्र नीति सरकार बदलिएपछि बदल्न मिल्दैन हो। परराष्ट्र नीति सम्बन्धी हाम्रो साझा धारणा हुनुपर्छ र परराष्ट्र नीति अवलम्बन गर्दै गर्दा राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर, नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर हाम्रो परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने छ। त्यो अलिक सापेक्षिक परिपक्व, दिगो र थायी हुनुपर्छ भन्ने मेरो मान्यता छ। जहाँसम्म बिआरआईमा हामीले सम्झौता गऱ्यौँ सन् 2017मा, जब हाम्रो होइन, मैले यहीँ जोड्न खोजेँ,
सम्झौता गर्नुभयो, अब लिने किन ऋणमा लिने अनुदानमा? माओवादीको बटम लाइन क्लियर गर्नुहोस् है। सत्तामा बस्दा एउटा कुरा, प्रतिपक्षमा बस्दा अर्को कुरा नगर्नु, दोहोरो नीति नलिनुहोस् है।
तपाईँ बिआरआईको बारेमा बहस गर्दै गर्दा यही कमरेड केपी ओलीकै सरकार बनिसकेपछि 22 अरब 26 करोड बिचौलियाको चाहिँ विद्युत मिना गर्नु, बकौता मिना गर्नुपर्छ भन्दै गर्दा 22 अरब एडिबीबाट ऋण ल्याएको छै छैन? एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिने, त्यहाँ के त्यहाँ लोन अनुदान मात्र ल्याएको छ? 25 खरब नेपालको बाहिर चाहिँ भित्री गरिकन 25 खरब हाम्रो ऋण पुगिसकेको छ। 25 खरबबाट पनि आएको छ, 24 अरब आएको छ।
अब कति ऋण चाहियो त? 25 खरबभन्दा बढी फेरि ऋण चाहियो देशलाई?
मैले यहीँ जोड्न खोजेँ यो बारेमा हामीले यही बारेमा मैले
देशलाई टाट पल्टाउने, सिध्याइदिने, ध्वस्त पारिदिने, देशलाई ऋणमा डुबाइदिने। राजनजी,
अनि चिनसँग चाहिँ तपाईँ अनुदान लिनुपर्ने, अनि वर्ल्ड ब्याङ्क, एडिबी अरू अन्तर्राष्ट्रिय चाहिँ दात्री निकायहरूसँग चाहिँ तपाईँले चाहिँ जति ब्याज दिने हुन्छ।
एमसिसी पनि त अनुदानमा दिएको होइन, अमेरिकाले बिर्सिनु भयो।
एमसिसीको अनुदानको छुट्टै पाटो छ। एमसिसी हामीले 12 बुँदे व्याख्यात्मक घोषणासहित यो विकास निर्माणसँग सम्बन्धित प्रोजेक्ट स्वीकार्य हामीले होइन, त्यो त हाम्रो लगानी छैन त्यहाँ।
तपाईँले स्वीकारे होइन एमसिसी, पहिला विरोध गर्ने तपाईँहरू हो,
एमसिसीको विकास परियोजना अन्तर्गत नेपाल सरकारको तर्फबाट पनि के छ त्यहाँ लगानी छ, साझेदारीमा चल्ने परियोजना हो त्यो, 5 वर्षीय परियोजना हो, त्यो विकासको परियोजना हो। पछि अरू भिन्न सन्दर्भमा हामीले एमसिसी स्वीकार्यौँ, तर बिआरआईमा हामीले हस्ताक्षर गरिसकेका छ, राज्यले गरे हो त्यहाँ होइन, को तत्कालीन सरकारले गरे भने राज्यले गरे भन्छ तत्काल त अनि हो बिआर त्यो राज्यले फेरि स्वामित्व, अहिलेको सरकारले स्वामित्व लिनु पर्दैन भने
तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, सुरुवात कसले गरे बिआरआई? त्यसो भए तपाईँहरू भनिरहनु भएको छ ऋणमा भए पनि बिआरआई स्वीकार्नुपर्छ प्रधानमन्त्रीले।
होइन। यस्तो बिआरआई होइन
ठ्याक्कै भन्नुहोस् क्या, व्याख्या नगर्नुहोस्, जनताले तपाईँको व्याख्या सुन्न चाहँदैन आज।
होइन, यसको अर्थ के हो त त्यसमा? बिआरआई चाहिँ कार्यान्वयन गर्नुपर्छ, तर के भन्छ हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर कार्यान्वयन गर्नुपर्छ। हाम्रो प्रश्न छ, राष्ट्रिय हित भन्दा विकास समृद्धि हो, सुशासन समृद्धि, सामाजिक न्याय हो होइन।
राष्ट्रिय हित भने के हो ठ्याक्कै? त्यसो लिनुपर्छ ऋणमै।
ऋण त्यसमा अरूसँग नलिउ नि त, वर्ल्ड ब्याङ्क, एडिबी लगायतका चाहिँ अरू विदेशी चाहिँ निकायहरूसँग ऋण नलिउ नि त। किति ऋण पनि कमसेकम बिना ब्याजका ऋण भयो मानौँ, त्यो पनि मानौँ होइन चाहिँ बिआरआई अन्तर्गत हाम्रा केही शर्तहरू नमिलेका कुराहरू मिलाउन सकिन्छ। कार्यान्वयन प्रक्रियामा जाँदाखेरि लिखित हस्ताक्षर गर्ने प्रक्रियामा उनीहरूसँग वार्ता गर्न सकिन्छ हो। हाम्रो नेसनल इन्ट्रेस्टसँग, राष्ट्रिय स्वार्थसँग मेल नखाने विषय हामीले अस्वीकार गर्नुपर्छ। तर यसको अर्थ के हो भने चिनले दिएको कारणले अस्वीकार गर्ने भन्ने कुरा चाहिँ त्यो राम्रो हुँदैन।
मेनजी, राजनजीको एउटा कुरा आयो, तर्क आयो, अरू देशबाट ऋणमा चाहिँ जे गर्न पनि मिल्ने लिने, अनि चिनबाट चाहिँ ऋण नलिने काङ्ग्रेसले, सुन्नुहोस् है उहाँको, अनि विश्व ब्याङ्कबाट लिने, एडिबीबाट लिने, अनि चिनबाट तपाईँलाई ऋण लिन के को आपत्ति?
होइन, हामी होइन, हाम्रो राजनजीकै कुरालाई नै आधार मानेर मैले राष्ट्रिय हितमा नेपाल, मैले पनि नेपाल र नेपालीको हितमा भनेकै थिएँ।
जनता जान्न चाहन्छ
स्वाभाविक हो यो, फेरि कुनै पूर्वाग्रह आग्रह नराखिकन भन्ने हो भने ऋण भन्ने कुरा चाहिँ साहुसँग भन्दा ब्याङ्कसँग सजिलो हुन्छ होइन, साहुसँग भन्दा भनेको व्यक्तिसँग भन्दा संस्थासँग सजिलो हुन्छ, एक कुरा। दोस्रो कुरा, बिआरआई भनेको चाहिँ ऋण दिने संस्था होइन, होइन, यो ऋण दिने निकाय वर्ल्ड ब्याङ्क, एडिबी जस्तो होइन।
के हो त बिआरआई यो परियोजना?
उहाँ सुन्नुहोस् न, बिआरआई के हो भने विश्व सामु चीनले आफ्ना विकासका पूर्वाधारको आधारमा आफ्नो सञ्जाल विस्तार गर्ने हो। Road and belt and road initiatives भनेकै छ। त्यसमध्येमा यो चीनको आफ्नो परियोजना हो। त्यो चाहिँ कुन कुन देशमा निर्माण हुन्छ त्यो त्यो देशमा बनाउँदा फाइदै हुन्छ, नफेरि बेफाइदा हुने चाहिँ होइन, हामीलाई पनि फाइदै हुन्छ, बनाउने हो, काम गर्ने हो। तर यसमा चाहिँ हाम्रो भनाइ के छ नेपाली कङ्ग्रेसको तर्फबाट भने ल ठिक छ नि त, ऋण दिने भए हामीलाई वर्ल्ड ब्याङ्ककै ब्याजदरमा देऊ न त, एडिबीकै ब्याजदरमा देऊ न त, एडिबी र वर्ल्ड ब्याङ्ककै जस्तो तिर्न सक्ने आधारमा देऊ न त। एडिबी र वर्ल्ड ब्याङ्कमा हामी निवेदन हालेर ऋण माग्छौँ, हामीलाई चाहिएको बेला ऋण माग्छौँ।
तर ऋण पनि काहीँ थर्काई थर्काई फकाई फकाई लोभ्याई लोभ्याई लिनै पर्छ भनेर राष्ट्रिय राजनीतिक दलहरूका बिचमा विवाद सिर्जना गरेर गर्ने हो र? यस्तो त होइन नि त।
7 वर्ष भयो नि त तपाईँले सम्झौता गरेको, अनि किन नलिने?
त्यसैले सुन्नुहोस् न, सम्झौता भएको छैन, अन्डरस्ट्यान्डिङ भएको छ, एग्रिमेन्ट भएको छ।
सहमति भएको छ, हस्ताक्षर भएको छ।
त्यही त सुन्नुहोस् न, एग्रिमेन्ट भने सम्झौता, एकछिन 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 होइन, हामीले गरेका छैनौँ र हामीले त्यो बेला पनि के गरेनौँ भने अधिकांश त यहाँले हेर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा उहाँहरू सँगै हुँदाखेरि लिएका नै ऋण बढी छ होइन।
अहिले आएर तपाईँले न्यु खोल्ने चिनसँग,
उहाँले पटक पटक टेलिभिजनमा नि भन्नुभएको छ, त्यो कुरा भन्नुभएको छ। जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र र एमाले मिलेर सरकार बन्दै थियो त्यो बेला नेपालको करिब ऋण 7 खर्ब मात्रै थियो। त एकै 3 वर्षमा त्यो चाहिँ 17 खर्बमा पुग्यो होइन, 9-10 खर्ब त्यो बेला बढ्यो। तर ऋण लिने जुन उत्ताउलो अथवा चाहिँ उत्तेजित हुनेछ, उत्ताउलो हुनेपना छ, त्यो नहोस् भन्नेमा नेपाली कङ्ग्रेस चाहन्छ। र हामी के चाहन्छौँ भने नेपालको अहिलेको अवस्थालाई विश्व समुदाय सहयोग गर्न तयार छ। तयार भइराखेको बेला कोही अनुदान दिन तयार छन्, हामी अनुदान नमाग्ने अनि हामी ऋण लिन ल्याएर अनि भन्ने होइन, दिने बनाउने हो नि, मित्र राष्ट्र हो।
चिनले तपाईँलाई अनुदान दिन्छ? किन दिन्छ? बिआरआई अनुदानमा होइन, ऋणमै हो यो परियोजना।
सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई अहिले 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 हामी के भन्दैछौँ यहाँ, होइन सुन्नुहोस् न त, अहिले हामी होइन होइन फेरि म
मिनजी, तपाईँ अध्ययनशील मान्छे हो, महाशक्ति राष्ट्रसँग तपाईँले जोडी खेल्न मिल्छ चिनसँग?
होइन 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 कसैको जस्तो एकछिनका लागि मान्नु, एकछिन एकछिन, राजन दाहालजीसँग प्रशस्त मात्रामा पैसा छ, मलाई त ऋण लैजा भन्नुभयो, मैले हात जोडेर भने मेरो तिर्ने क्षमता छैन, केटकेटले नि काम गर्दैनन्, मेरो पनि जागिर छैन, अहिले म बरु गरिबै हुन्छु ऋण लिन्न भन्दाखेरि अनि त्यो मित्र राष्ट्र उहाँसँगको मेरो सम्बन्ध बिग्रिने हो र?
अविश्वास गरिदिने।
त्यो होइन। त्यसमा के हो भने बरु मैले उहाँलाई कसरी फकाउन सक्नु पर्यो, चिनलाई कसरी फकाउन सक्नु पर्यो भने हाम्रो अवस्था त विदेशी अरू तेस्रो मुलुकलाई भन्दा त यी दोस्रो मुलुकलाई चिन र चाहिँ भारतलाई राम्रो थाहा छ, हाम्रो अवस्था थाहा छ, दिनानुदिन थाहा छ। त यस्तो बेलामा चिनले हामीलाई के गरिदिनु पर्यो भने बिआरआई भन्नुहोस् कि अथवा चिनिया सहयोग भन्नुहोस्, होइन, हाम्रो मित्र राष्ट्र छिमेकी मित्र राष्ट्रको सहयोग भन्नुहुन्छ, तपाईँले हामीलाई जे तपाईँले पूर्वाधार बनाउने सोच्नु, फेरि हाम्रो सोचको पूर्वाधार होइन, त्यो चिनको सोचको पूर्वाधार हो। चिनसँग नेपाल जोड्ने कुरा हो, नेपाल र चिन जोड्ने कुरा र यहाँबाट अन्त जोड्ने कुरा हो त्यो, होइन। त्यसो भएको हुनाले त्यो विषयमा हाम्रो प्राथमिकताको आयोजना दिनुहोस्, होइन, हामीलाई तपाईँले अनुदान दिनुहोस्, बनाइदिनुहोस्, जसरी रिङ रोड बनाउनु भएको छ, अरू अरू बनाउनु भएको छ त्यसै गरी बनाइदिनुहोस्। र यति बेला हाम्रो ऋण तिर्ने क्षमता छैन है भनेर वास्तविक धरातलमा आग्रह पूर्वाग्रह बाहेक कुरा गरौँ न भन्ने हो। त्यसो एकछिन मलाई
त्यसो भए राजनजी,
होइन एकछिन,
एकछिन सक्न दिनुहोस्। र उहाँ नै पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुँदै गर्दा, अर्थमन्त्री चाहिँ प्रकाश शरण, डाक्टर प्रकाश शरण महत हुँदै गर्दा पनि, होइन, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ होइन त त्यो बेला हुनुभएको बेला पनि कुरा भएको हो। कुरा हुँदा हामी सत्ता साझेदार दल थियौँ, त्यो बेला हामीसँग उहाँहरूको संवाद भयो, बेजिङबाटै संवाद भयो र हामीले के भन्यौँ भने अहिलेको अवस्था छ त, अहिले त ऋणमा त हामी चुर्लुमै डुबेका छौँ, वर्षमा 18 खर्बको बजेट बन्छ, 3 खर्ब त हामी त ऋण तिर्न नै छुट्याउनुपर्छ, यस्तो बेलामा ऋण थप्ने कि के गर्ने भन्दा प्रधानमन्त्री गम्भीर बन्नुभयो र त्यसलाई चाहिँ सम्झौतालाई उधारो राखेर आउनु भएको हो। त्यहाँ अन्डरस्ट्यान्डिङ भएको छ, बिआरआई हामीले इग्नोर गरेका छैनौँ।
अनि त्यतिखेर माओवादीले हस्ताक्षर गरेन, प्रचण्ड प्रधानमन्त्री भएर जानुभयो भने काङ्ग्रेसको समर्थनमा चिन।
सुन्नु सुन, एकैछिन गरेन इग्नोर, सुन एकैछिन एकैछिन मलाई सक्न दिनु, एकैछिन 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 सुन्नु ल,
यस्तो छ जस्तो यहाँले
सुन्नुहोस् है राजनजी,
मलाई त्यस पछाडि राजनजीले थप्नुहुन्छ, त्यस पछाडि मैले काहीँ छुटाएको रहेछु भने राजनजीले थप्नुहुन्छ।
जति राख्नुभयो नि प्लिज।
त्यसपछि हाम्रो भनाइ के भने बिआरआई लिनै हुनुहुँदैन भन्ने पनि होइन, होइन। र यो जस्तो सुकै भए पनि लिनुपर्छ, जस्तो राजनजीले नि के भनिरहनु भएको छ भने जस्तो सुकै भए पनि लिनुपर्छ त भन्नुभएको छैन नि त, होइन। मैले पनि के भनेको छु, जेसुकै राम्रो भए पनि लिनुहुन्न भनेको छैन। त्यसैले यहाँ काङ्ग्रेस र नेकपा माओवादी अथवा सत्ता पक्ष र प्रतिपक्षका बिचमा वा कम्युनिस्ट र काङ्ग्रेसका बिचमा के चाहिँ द्वन्द्व गराउनु भएन चिनको विषयलाई लिएर भने बिआरआई भन्ने एउटा यस्तो विषय छ, कम्युनिस्टहरू चाहिँ चाहन्छन् कि जस्तो सुकै एकैछिन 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 मेरो कुरा सुन्नु, होइन जनमत गरेकै छैन, कहाँबाट आउँछ र अहिले हामीले जे बोल्यो त्यसलाई मत भयो त तपाईँले गराइरहनु भएको छ।
होइन तपाईँले नगरेर भएर आइसक्यो जनमत, काङ्ग्रेस दक्षिणतिर कम्युनिस्टहरू उत्तरतिर, बहसको विषय भइसक्यो मिनजी।
त्यसैले मेरो भनाइ अहिले म अलिक प्रश्न गर्न चाहन्छु कि त राजनजीले भरे भन्नु पर्यो, होइन भने हामी चाहिँ के हो भने नेपाली कङ्ग्रेस चाहिँ के चाहन्छ भने मित्र, हाम्रो त शेरबहादुर देउवा पार्टी सभापतिले पटक पटक भन्नुभएको छ, we can change the friendship but we can not change the neighbourhood. हामी चाहिँ मित्रता बदल्न सक्छौँ तर छिमेकी बदल्न सक्दैनौँ। त्यसो भएको हुनाले छिमेकीसँगको सम्बन्ध विशिष्ट प्रकृतिको हुन्छ, विशिष्ट ढङ्गको हुन्छ। त्यसैले उनीहरूसँग कुनै पनि विषयमा वार्ता गर्दा, छलफल गर्दा हामी गम्भीर बन्नुपर्छ। त्यो गम्भीर बनाउने भनेको डिप्लोमेसी हो। त्यो डिप्लोमेसीसँग डिप्लोमेटिक पावर यस्तो हुन्छ कि जसले कमजोर पक्षलाई पनि बलियो बनाउँछ र संसारका आकारमा साना भएका, अर्थतन्त्र साना भएका मुलुकहरूले के गर्ने भने आफ्नो कूटनैतिक कुशलता प्रदर्शन गर्ने हो र त्यस्ता देशहरूलाई आफ्नो राष्ट्रिय हितमा प्रयोग गर्ने हो। यति बेला चीनले हामीलाई अहिले भनिराखेको सायद मलाई लाग्छ अलिकति मैले बढी समय लिएँ, हामी कोही प्रधानमन्त्री जाँदा जस्तोसुकै भए नि हामी सही गरिहाल्छौँ भन्ने, अनि कोही यहाँ विदेश मन्त्री अथवा त्यहाँको अर्थमन्त्री, त्यहाँको उप प्रधानमन्त्री, उप के अरे राष्ट्रपतिहरू आउँदा होइन, उपविदेश मन्त्रीहरू आउँदाखेरि हामीले होइन होइन हामी केही पनि गर्दैनौँ भनेर हामीलाई विभाजित गर्ने अवस्था नआओस्। हामी के चाहन्छौँ मैले अघि भने है, छैन छैन होइन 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 त्यतापट्टि नजाउनु, रहेछ भने रहेछ भने भोलि टेस्ट
जनमत विभाजित भइसकेको छ मिन्जी, छ, मसँग तथ्याङ्क छ, सूचना छ। हिजो प्रधानमन्त्रीले आयोजना गरेकै पूर्व प्रधानमन्त्री र पूर्व
होइन यो विषयमा प्लिज मैले भने यो विषय
एकैछिन।
परराष्ट्र मन्त्रीको बैठकमा त्यहाँ मत विभाजित भएको छ।
मैले अलिकति यहाँ
ठ्याक्कै भन्नुहोस्,
ल ल राजेन्द्रजीलाई दिएँ, मैले धेरै बोलेँ।
मैले अलिकति राख्न छोटो मैले राख्ने है, तपाईँले लामो समय बोल्नु लिनुभयो। यो बिआरआई परियोजना विश्वका 150वटा देशमा चाहिँ सञ्चालनमा आएका छन्, हामी मात्र होइन। र यो चाहिँ विकासी परियोजना र हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर स्वीकार्ने होइन, चिनिया रणनीति हो भने होइन, होइन यहाँ हाम्रो आवश्यकता होइन, हाम्रो आवश्यकता पनि हो नि, हाम्रो आवश्यक विकास र समृद्धि हाम्रो आवश्यकता हो।
चीनको रणनीति हो, क्षेत्रीय रणनीति हो। उसले विश्वव्यापी आफ्नो सञ्जाल फैलाउन चाहन्छ, आवश्यकता पनि हो बिआरआई।
किन 150वटा देशले स्वीकारेका छन्, त्यस सन्दर्भमा नेपालले स्वीकारे हो कि कमल प्रचण्ड प्रधानमन्त्री हुँदा स्वीकारे होइन। त्यसको कार्यान्वयन प्रक्रियामा जाँदा अहिले जुन बेला हाम्रो अनावश्यक र असान्दर्भिक बहस भइरहेको छ, यहाँ मेरो गम्भीर आपत्ति छ। किन कूटनैतिक सम्बन्ध विस्तार गर्ने भनेको एकले अर्कालाई विश्वासमा लिने हो। हामीले जे मैले यहाँ होइन, मैले यहीँ जोड्न खोजेँ होइन, मैले
तर प्रचण्डले प्रधानमन्त्री भएर जाँदाखेरि किन विश्वासमा लिन सक्नु भएन चीनलाई? किन चीनमा सम्झौता गरेर आउनु भएन? नारायण सेता प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
पर्याप्त गृहकार्य नपुगिसकेपछि कूटनैतिक ढङ्गबाट एकले अर्कालाई विश्वासमा लिन नसकेपछि कूटनैतिक ढङ्गले के गर्नु यो विषयवस्तु थाती राखेर आएको, बहसको विषय न्यु खोजेर सहमत असहमत गरेर आएको होइन, प्रष्ट कुरा छ। दोस्रो कुरा के हो भने अहिले जति बेला बहस हुँदैछ, जति बेला हाम्रो पार्टी के भन्छ नेपाल सरकारतर्फबाट सम्माननीय प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, भले अनवरत भारत भ्रमणको निम्ताको प्रयत्न गर्दा गर्दै असफल भइसकेपछि चीन भ्रमणको निम्ता मागेर त्यसपछि जाँदै हुनुहुन्छ, एउटा सन्दर्भमा जाँदै हुनुहुन्छ। यो चीनले इच्छाएको भ्रमण होइन, चीनमाथि होइन, चीन अहिले पछिल्लो समय चीनमाथि लादिएको भ्रमण हो यो, यहाँले बुझ्नु होला।
चीनको चाहना अनुसार भएको भ्रमण होइन प्रधानमन्त्रीको।
भारत जाने असफल प्रयत्नपछि त्यहाँ सम्भावना टरिसकेपछि त्यसपछि चीन भ्रमण हो।
उहाँले भारतीय प्रधानमन्त्रीले त न्युयोर्कमा भेटे होइन,
होइन होइन होइन, यहाँ भेट्या त्यो चिया गफको कुरा नगरौँ न, त्यो पनि हामीलाई राम्रोसँग थाहा छ, नेपाली जनता जानकार, नेपाली जनता जानकार छन्, 25 हो थाहा छ।
गफ भएको छ त मोदी र ओलीको बिचमा अमेरिकामा।
अब न्युयोर्कको चाहिँ 79औँ महासभामा 25-30 जनाको सामूहिक भेटघाट हो, चिया गफ हो, सकियो, त्यो एउटा कर्सी हो, त्यसलाई हामीले भेटघाट भन्दैनौँ, 1 to 1 भएको छैन। र चिनिया भ्रमण लादिएको छ र यही मुखमा के भनिएको छ, बिआरआई ल्याएर विवादित बनाइएको छ। बिआरआई विवादित गराउने विषय होइन, यसले के गर्छ उहाँले भन्ने जस्तो उत्तर र दक्षिण तान्ने पनि होइन हो। हामीले उत्तरसँग र दक्षिणसँग सन्तुलित सम्बन्ध कायम गर्नु पर्यो, हाम्रो नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर हाम्रा सम्बन्धहरू विस्तार गर्नु पर्यो। यो विषयमा हाम्रो अपरिपक्व कूटनैतिक सम्बन्ध, अपरिपक्व परराष्ट्र नीति र अहिले गरेको जो अपरिपक्व व्यवहार छ सरकारको तर्फबाट अनावश्यक। उहाँहरूले हेर्नुहोस् त, अहिले नेपाल सरकारको तर्फबाट चाहिँ बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, छुट्टै कार्यदल बनाएर, कार्यदलमा सहमति बनाएर त्यसपछि परराष्ट्र मन्त्रीलाई चाहिँ चिनिया भ्रमणको जिम्मा दिएर, यो दुनियाँमा प्रधानमन्त्रीको भ्रमणको जिम्मा त परराष्ट्र मन्त्रालय स्वतः हुन्छ नि, हुँदैन मिल्दै?
ठिक हो।
परराष्ट्र मन्त्रालयले त स्वतः जिम्मा लिन्छ, छुट्टै जिम्मा दिनुपर्छ।
तर एजेन्डा बनाउनु त परराष्ट्र मन्त्रालय होला नि त।
भने यी सबै त जिम्मा दिनुपर्छ त, स्वतः परराष्ट्र मन्त्रालयको जिम्मेदारी हो, जिम्मेवारी हो।
त्यो त उच्चस्तरीय राजनीति हाइकमान
हाइकमान कहाँ छ? कानुनले चिन्छ?
किन चिन्दैन?
कसले चिन्छ?
सत्ता गठबन्धनको शेरबहादुर देउवा केपी शर्मा ओलीको नेतृत्व बनाएको छ।
कानुन होइन, सरकार सञ्चालन होइन, म सुन्न चाहन्न, सरकार मैले चिन्दिनँ, मैले चिन्दिनँ।
4 जना छन् सदस्यको नाम भनिदिउँ, थाहा छ? ईश्वर पोखरेल, शङ्कर पोखरेल,
सरकार सञ्चालनमा कानुन सम्मत गर्नुपर्छ, कानुनले उच्चस्तरीय कार्यदल चिन्दैन, कार्यदल अन्डरस्ट्यान्डिङ हो,
विष्णु पौडेल,
यसो यसो एकदम ठिक भन्नुभयो।
कानुन सम्मत छैन। त्यस कारणले गर्दा कानुनको माताहतमा बसेर हेर्दा म चिन्दिनँ।
विष्णु रिजाल सबै छन्, विष्णु रिमाल सबै छन् त्यहाँ।
होइन
जो अपरिपक्व जुन अहिले कूटनीतिक सम्बन्ध, अन्तर्राष्ट्रिय असन्तुलित सम्बन्ध, चीन भ्रमणभन्दा अगाडि नै विवादित बनाउने, एजेन्डाहरूलाई विवादित बनाउने, गिजोल्ने, यसको अर्थ यसको होइन, मलाई थाहा छ है, यसको अर्थ समग्रमा
काङ्ग्रेसहरू को को छ त्यो पनि भन्नु। रमेश लेखक हुनुहुन्छ, आर्य देवा हुनुहुन्छ, गगन थापा हुनुहुन्छ,
होइन,
पछिल्लो समय यो नेपाल
पूर्णबहादुर खड्का हुनुहुन्छ। यो त हाइकमान्ड हो नि त, हाइकमान्डमा छलफल भयो।
होइन, यो हाइकमान कानुनले चिन्नु पर्दैन भने, संविधानले चिन्नु पर्दैन भने, यो तपाईँ मैले हामी चिन्ने राज्य हो, सरकार हो, संविधान हो, ऐन कानुन हो, विद्यमान कानुनको मात्रामा बसेर गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार हो।
यसलाई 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 यसो गरौँ।
कूटनीति हिसाबले अपरिपक्व परराष्ट्र नीति, अपरिपक्व कूटनैतिक चाहिँ अब सोच सम्बन्ध, जसको कारणले गर्दा चिनिया भ्रमण चाहिँ जाने, अब चाहिँ हाम्रो करोडौँ पैसा सिध्याउने फर्केर आउने बाहेक अरू केही पनि मुलुकले केही
पहिलो कुरा होइन, पहिलो कुरा
प्रधानमन्त्रीले भनिसक्नुभयो
नपाउने पैसा,
होइन, यसो छ
उपलब्धि हुन्छ
मुलुकले केही पाउँदैन।
है।
ऐतिहासिक।
ओलीजी घुमेर आउनुहुन्छ,
अस्ति दरबारमा उहाँले
यसलाई यसलाई
ओलीजी घुमेर आउनुहुन्छ, घुमेर आउने बाहेक केही पनि हाम्रा 10-20 करोड खर्च हुन्छ, यति हो,
सम्बोधन गर्दा भन्नुभयो जनतालाई
यसलाई यसलाई पहिलो कुरा चाहिँ
यहाँभन्दा अरू केही पनि नहुने भयो। किन अब उल्टो बिआरआई गिजोलेर होइन, बिआरआई नेपालको चाहिँ स्वार्थ अनुकूल प्रयोग गर्नुपर्ने, एकअर्कालाई विश्वासमा लिएर त्यहाँ भएका कमजोरीहरू सच्याउने, सबल पक्षलाई संस्थागत गर्ने, उहाँ चिनिया पक्षलाई नै विश्वासमा लिएर होइन नेपालको राष्ट्रिय हितलाई होइन
नेपालमा बिआरआई चाहिन्छ भनेर तपाईँ वकालत गरिरहनु भएको छ।
मैले गरेको छु। तर बिआरआई होइन, नेपालमा विकास चाहिन्छ, समृद्धि चाहिन्छ, विकास समृद्धि अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ।
ठ्याक्कै भन्नुहोस्, जनतालाई भन्नुहोस् क्या, बिआरआईले नेपालमा कायापलट हुन्छ, विकास हुन्छ।
यो दुनियाँमा सबभन्दा धेरै मिन्दा सबभन्दा धेरै ऋण लिने मुलुक अमेरिका हो ऋण लिएर बिग्रिँदैन, तर औद्योगिक पुँजी विकास गर्नु छ, बृहत्तर रोजगार सिर्जना गर्नु छ, आयात घटाउनुपर्छ, निर्यात बढाउनुपर्छ, उत्पादन र रोजगार केन्द्रित अभियान चलाउनु पर्ने छ।
यसरी गरौँ न। ठिक हो, ठिक हो, बिग्रिँदैन।
त्यसको निम्ति पुँजी चाहिँदैन हामीसँग। पुँजी हाम्रो मात्र पर्याप्त नभएपछि हामीले हाम्रो स्वार्थलाई केन्द्रमा राखेर सफ्ट लोन, अघि नै भने सफ्ट लोन, कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदै हामीले के भन्यौँ, पोखराको चाहिँ विमानस्थललाई दिएको ऋणलाई चाहिँ अनुदानमा बदल्न अनुरोध गऱ्यौँ, अन्डरस्ट्यान्डिङ भयो त्यो, भले त्यो चाहिँ एउटा लिखित समझदारी नहुँदै सरकार ढलो, त्यो प्रक्रिया अगाडि बढिएको छ, प्रयत्न गरिएको छ। यसको अर्थ के हो भने सबै विदेशी हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई चाहिँ पुरै दूरी चाहिँ बढाउने, रिस एकअर्का विवादित बनाउने होइन, उत्तर र दक्षिण भनेर चाहिँ पुरै चाहिँ एउटा घेरा कस्ने, त्यसले के गर्छ हाम्रो राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित गर्दैन, राष्ट्रिय हित
तपाईँहरू नि हो चिनिया कार्ड प्रयोग हुँदैछ भनेर भन्ने नेपाली राजनीतिमा
त्यसो होइन। चिनिया कार्ड प्रयोग गर्ने दुष्प्रयत्न गर्दैछन् भने प्रयोग हुँदैछ भनेकै छैन नि।
यसलाई यसो गरौँ न, यसलाई पहिलो कुरा के हुन्छ भने
कमरेड केपी ओलीको स्वभावको बारेमा व्याख्या गर्दा एउटा सन्दर्भमा कमरेड प्रचण्ड ल्याए विषयलाई फेरि ठ्याक्कै एउटा शब्द ल्याउने अनि गिजोल्नु हुँदैन, त्यसो गिजोल्नु हुँदैन। हामीले अहिले पर्याप्त छलफल गरिरहेको छौँ।
होइन, तपाईँले आफ्नो इन्ट्रेस्टमा व्याख्या गरिदिनुहुन्छ क्या।
एउटा विषय जोड्ने बित्तिकै चाहिँ तपाईँ लहर हुन्छ,
अब तपाईँको पार्टीका अध्यक्षले कहिले चिनिया कार्डको कुरा गर्नुहुन्छ, कहिले भारतीय कार्डको कुरा गर्नुहुन्छ नेपाली राजनीतिमा
गर्नु भएकै छैन होइन। भारतीय सम्बन्ध
डबल नीति छ क्या, खोइ नीतिमा एकरूपता।
यसलाई
त्यस्तो हुँदैन। परराष्ट्र नीतिमा के एकरूपता चाहिन्छ होइन। अनावश्यक आफ्नो दलीय स्वार्थ र चाहिँ अब आफ्नो स्वार्थ अनुकूलको चाहिँ परराष्ट्र नीतिको व्याख्या गर्न पनि पाइँदैन होइन। राष्ट्रिय हितलाई केन्द्रमा राखेर हाम्रा परराष्ट्र नीतिहरू अवलम्बन गर्नुपर्छ। मैले सुरुमै भनिसकेँ, यही सन्दर्भ
यसलाई म ऋषिजीले, म तपाईँले अघि होइन अहिलेकै परिवेशबाट म तिनवटा सुन, तिनवटा विषयमा प्रस्ट्याउने,
मिन्जी यो गिजोली है। अब बिआरआई सङ्कटमै पर्यो,
सङ्कटमा पार्ने प्रयत्न गरिएको छ, सङ्कट परेको छैन।
सुन छैन तिनवटा विषयमा म तपाईँसँग चाहिँ प्रस्ट्याउने अथवा हाम्रो पार्टीको र मेरो धारणा राख्ने कुरा गर्छु। पहिलो कुरा चाहिँ नेपालका प्रधानमन्त्रीले विदेश भ्रमण गर्ने क्रममा विगतमा यस्तो हुँदैन थियो। यो बिचमा सरकारको अस्थिरता सँगसँगै बनेका प्रधानमन्त्री अब कुन देश पहिले जान्छन्, के गर्छन्, उत्तर जान्छन् कि दक्षिण जान्छन्, यो उत्तर र दक्षिण जाने विषय हाम्रो राजकीय विषय अथवा हाम्रो राष्ट्रिय विषय अथवा हाम्रो कूटनैतिक विषय होइन, यो आवश्यकताले जाने हो, होइन?
त्यो कङ्ग्रेसको आपत्ति छैन चिन भ्रमण जाँदाखेरि प्रधानमन्त्रीले।
सुन्नुहोस् न, जस्तो खोइ नेपाली कङ्ग्रेसको प्रधानमन्त्री बन्दा कता जानुभयो कसैले पनि सोध्दै सोध्दैनन्। तर जब नेपाल कम्युनिस्ट पार्टीका प्रधानमन्त्री, सुन्नुहोस् न, छैन, त्यस्तो पनि छैन, होइन, त्यस्तो होइन।
उहाँहरू नियमित भारत भ्रमणै गरिराख्नु भएको छ, त्यस कारणले सोध्दैनन् पनि। छ र कुनै नजिर छ र भारत भ्रमण पछिको
हामी बन्न सुन्नुहोस्, छ बन्न बित्तिकै होइन, बन्न बित्तिकै गएका पनि छैनौँ, होइन, त्यस्तो छैन।
होइन, नजिरको हिसाबले मैले भन्न खोजेँ होइन।
सुशील कोइराला जानु भएन नि, जानु नै भएन नि, होइन?
होइन, उहाँ जानु भएन होला, एउटा पार्ट हो।
सुशील कोइराला नै जानु भएन त, सबैभन्दा लामो प्रधानमन्त्री बन्नुभयो, उहाँ नै जानु भएन। त्यसैले
म शपथ ग्रहण समारोहमा जानुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको, म सँगै
उहाँ अन्त
होइन, त्यो त्यस्तोमा
थिएँ।
हो,
त्यो त अवसर हो नि, कार्यक्रम हो। तर त्यस्तो केमा जाने भनेर चाहिँ अब जस्तो अहिले एकछिनलाई भनौँ न,
सुशील कोइराला अफिसियल भिजिट गर्नु भएन उहाँले भारतको।
सुन्नुहोस् न, चिनले नै अरे अथवा भारतले अरे अथवा चाहिँ बङ्गलादेशले, कुन देशले, हाम्रा मित्र राष्ट्रहरूले निम्तो देलान्, होइन? जस्तो मलाई कसैले निम्तो दियो भने, व्यक्ति सरह त नि राज्य पनि कसैले निम्तो दियो भन्दैमा बिना काम त दौडिँदैन नि त। त्यसैले यहाँ चाहिँ के भाष्य खडा गरियो, हामी मिडिया पनि त्यसैमा रमाएका छौँ, राजनीतिक विश्लेषकहरू पनि त्यसैमा रमाएका छौँ र उहाँले भनेको शब्द एउटा बडा गजबको शब्द छ, हाम्रो कूटनीतिलाई गिजोल दिने काम चाहिँ हामी आफै गरिरहेछौँ के। त्यो के हो भने नेपालका प्रधानमन्त्रीले राजकीय चाहिँ भनौँ न भ्रमण गर्दा राज्यकोषबाट खर्च हुन्छ, त्यो खर्च चाहिँ होइन कसैका नाममा चाहिँ जानलाई नबोलाइकन जान अथवा कहीँ बोलाएर जाने भन्दा पनि चीनसँगको भारतसँगको हाम्रो सम्बन्ध सुमधुर छ, एकैपटक दुईतिर जान सकिँदैन। एकचोटि प्रचण्डजीको भएको थियो नि त, भारत जान रेडी भएको बेला फेरि चीन पुग्नु भएको थियो, ओलम्पिक भएर आएको बेला, होइन?
पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि 64 सालको संविधान सभाको निर्वाचनपछि हो 65 सालमा।
पहिलोचोटि हुँदा त्यस्तो उहाँलाई आपत परेको थियो, सुन्नुहोस् न, उहाँलाई आपत परेको थियो। त्यसैले सुन्नु, यो बुझाइ के हुने रहेछ भने नि, जब प्रधानमन्त्री बन्ने मान्छेले म यो देशको सरकारको प्रमुख हो, कार्यकारी प्रमुख हुँ भन्ने फिल गर्छ नि, त्यस पछाडि बाह्य हावाले केही पनि असर गर्दैन।
तर नेपालको प्रधानमन्त्री केपी शर्मा ओली त अमेरिका जानुभयो, चिन नगइकन भारत नगइकन
सुन्नुहोस् न, म उहाँ होइन, अमेरिकामा त महासभामा भाग लिन गएको मान्छेलाई त्यसो भन्नु भएन, अमेरिका गएको होइन, संयुक्त राष्ट्रसङ्घमा जानुभयो उहाँ।
तर त्योभन्दा अगाडि धेरै प्रयत्न गरे त भनिदिनु पऱ्यो नि भाइ।
यसो गरौँ, त्यसले त्यसले त्यसैले होइन, म होइन, होइन होइन, म अहिले
मान्य परराष्ट्र मन्त्रीज्यू निम्तो लिन दुईचोटि एकचोटि जानुभयो, त्यसपछि कूटनीतिक ढङ्गले फेरि प्रयत्न त गरियो, फेरि भारत भ्रमणको निम्ता लिने प्रयत्न नगरे होइन है,
त्यो प्रयत्न भएको थियो र
होइन, म त सुन्नुहोस् न, यो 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 म सुन्नु अहिले
जनता जानकार छैन भने यहाँहरू पनि जानकार हुनुहुन्छ, ढाँट्नुपर्छ र। चिनिया मैले अघि नै भने भ्रमण लादिनु भएन भने अनावश्यक खर्च।
सुन्नु, ओ यस यस अब सुन्नु न एउटा कुरा, मैले अघि पनि मैले भने होइन, राजनजीको र मेरो होइन, राजनजीको र मेरो यस कुरामा मिल्यो होइन।
चिनिया भ्रमणका एजेन्डा के त? अब राष्ट्रकै एजेन्डा चाहिए फेरि क्या, राष्ट्रको हितसँग सम्बन्धित एजेन्डा चाहिए। घुमेर फिरेर आएर त हाम्रो करोडौँ खर्च किन गर्ने भन्ने मात्र मान्यता हो।
जति कुरा राज्यका बारेमा आवश्यकता मलाई थाहा छ, राजनजीलाई थाहा छ, त्योभन्दा बढी प्रधानमन्त्री अथवा मन्त्री परिषदका सदस्यहरूलाई थाहा होला, एउटा कुरा। तर मैले अघि भने प्रिन्सिपल चाहिँ के प्रस्तुत गर्छु यहाँ भने हामीले बिना आवश्यकता भ्रमण गर्नु हुँदैन र भ्रमण गर्नु पर्दाखेरि उत्तर दक्षिण पूर्व पश्चिम कहाँ के भनेर न कसैसँग आकर्षित हुनुपर्छ न कसैसँग तर्सिनुपर्छ, त्यो जरुरी छैन। हामी सोभरिन स्टेटका सोभरिन हामी चाहिँ गभर्मेन्ट हो, त्यसो भएर यो आत्तिनु पर्दैन, यो विषयमा डिबेट नगरौँ पर्दैन।
आत्तिनु पर्दैन।
त्यसैले चर्चा पनि गर्नु, तपाईँहरूले पनि चर्चा गर्नु पर्दैन उसो भए त।
होइन, चर्चा किन नगर्ने?
सुन्नुहोस् न, होइन उत्तर प्रधानमन्त्री सुन्नुहोस् न, उत्तर अब चीन जाँदै हुनुहुन्छ भने चीनमा किन
देशको प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, उत्तर त्यो बहसको विषय होइन।
होइन, घुम्न गएको र नि बस कति बनाइराख्नुहुन्छ क्या, घुमेर आउने कुरालाई स्वाभाविक मानिदिनुहोस् न।
एकैछिन मेरो कुरा सुन म भन्दैछु एकैछिन, उहाँले सुन्नुहोस् न बरु मलाई एकैछिन ए
प्रधानमन्त्रीले इतिहास उपलब्धि हुन्छ भन्नुभएको छ, म फर्केर आए सबै कुरा बताउँछु भन्नुभएको छ,
केही पनि हुँदैन,
ऋषिजी
केही पनि हुँदैन।
केही पनि हुँदैन, केही पनि हुँदैन।
होइन यसो गरौँ न,
यो भ्रमण सफल हुँदैन।
लेखेर राखिदिनुहोस्, लेखेर राखिदिनुहोस्।
होइन ऋषिजी सुन्नुहोस् न, मलाई तपाईँ
भ्रमण त यहीँ असफल भइसक्यो, भ्रमण अगाडि यत्रो गिजो लिएर यहीँ असफल भइसकेन।
होइन, प्रधानमन्त्री भ्रमण असफल भइसक्यो नजाँदै,
त्यति पनि नजाउँ, होइन राजा होइन राजनजीको
यति अगाडि कार्यदल बनाएर परराष्ट्र मन्त्रीलाई चाहिँ त्यो चीन भ्रमणको जिम्मा दिएर होइन, यी मुद्दा केही नभएर
होइन
परराष्ट्रपति जाँदै हुन्छ विवाह,
हो बिआरआई अस्वीकार गर्ने भने यी चाहिँ भनेर अनि जाँदा चाहिँ काहीँ चिनले राम्रो मान्ला, ल हेरौँ नि त, भ्रमणलाई हेरौँ न कुन अर्थमा लिन्छ चिनले।
यसो गरौँ, मलाई चाहिँ म होइन यसो गरौँ यसो गरौँ यसो गरौँ यसो गरौँ होइन मलाई चाहिँ के लाग्छ
किन कूटनैतिक हिसाबले हामीले बिगारिसक्यौँ, हाम्रा सम्बन्ध बिग्रिसके
होइन यसो गरौँ, यति त पनि नजाउँ
चिनसँग सम्बन्ध बिग्रियो।
हो।
होइन कहिले साइलेन्स सुन्नुहोस् न,
हामी मिन्दै हामी लामो समयदेखि सरकारमै छौँ, कहिले हामी कहिले हामी जस्तो चिनिया भ्रमण जानुभन्दा अगाडि नै राजदूतावासबाट परराष्ट्र मन्त्रालयबाट डेलिगेसन आउने, एजेन्डा आउने, हाम्रो तर्फबाट जाने, एउटा एग्रिमेन्ट हुने, त्यसपछि त्यो एजेन्डा फाइनल गर्ने, अनि त्यसपछि के हुन्छ निम्ता बोलाउने, त्यसपछि जाने, हाम्रो त यही हो नि चलन।
यसो गरौँ होइन यो के हुन्छ भने मैले एउटा कुरा मात्रै सकाएको छु,
यो पटक के गरिरहेको छ, चिनिया राजदूतावाससँग सम्बन्ध छैन, परराष्ट्र मन्त्रालयसँग सम्बन्ध छैन, एजेन्डा
तपाईँले क्लियर गर्नु छ भन्नुभयो, तिनवटा
सुन्नु होइन
क्लियर छैन,
कुरा ठ्याक्क
म राजनजी यसो गरौँ न, त्यसमा फेरि छलफल गरौँ ल।
एजेन्डा क्लियर छैन, आदान प्रदान भएको छैन। प्लिज ल मैले यहाँ जोड्न, त्यस कारणले गर्दा यो भ्रमण जानु अगाडि नै असफल भइसक्यो भन्ने मेरो तर्क हो, त्यो शाश्वत सत्य पनि हो।
होइन मैले राजनजीलाई होइन यता मैले सुन्नुहोस् है, मेरो मैले प्रस्तुत गर्न आज खोजेको कुरा मैले अघि भने कि भ्रमण कुन कता के भन्नेपट्टि नजाउँ, बरु भ्रमण तय भइसकेपछि चाहिँ के का लागि जाँदै हुनुहुन्छ र त्यहाँ के हुन्छ भन्ने बारेमा पछि छलफल गरौँला, त्यो गरौँला।
एजेन्डा के छ त?
त्यसैले यो उत्तर दक्षिण जाने कुरा र अरू विषयमा हामी विवादमा नजाउँ। अब यसो त्यो भन्न सकिन्छ।
शिष्टाचार भेटघाट भनौँ न, त्यसलाई मानौँ बरु भ्रमण शिष्टाचार
अब दोस्रो कुरा चाहिँ सुन्नुहोस् न, दोस्रो कुरा तपाईँले के भन्नुभएको छ र राजनजीले पनि राख्नु भएको छ भने यो सरकार सञ्चालनका लागि अथवा व्यवस्थापनका लागि बनेको जुन संयन्त्र छ होइन, उच्च स्तरीय संयन्त्र बनाइएको छ। काङ्ग्रेस र सुन्नुहोस् न, काङ्ग्रेस र माओवादीको सरकार संयुक्त हुँदा थिएन त्यस्तो,
हाइकमान उच्च स्तरीय
थिएन हो,
हामी बनाउँदैनथ्यौँ होइन। त्यहाँ एक खालको के थियो भने काङ्ग्रेस र माओवादीका बिचमा अथवा देउबाजी प्रचण्डजीको बिचमा सहकार्य निकै लामै भएको थियो। म पनि त्यसमा अलिकति नजिकबाट निहालेर हेरेको थिएँ। त्यस्तो संयन्त्रको महसुस भएन। तर अहिले चाहिँ के भयो भने हाराहारीका अथवा सँगसँगैका प्रतिस्पर्धीहरू र यो निर्वाचनको पनि बेला रह्यो, उपनिर्वाचनले पनि छुयो। उपनिर्वाचनमा चाहिँ देशैभरि काङ्ग्रेस र एमालेको बिचमा प्रतिस्पर्धा हुने बढी जसो ठाउँमा, अनि सुन्नु न, प्रतिस्पर्धा सुरुमा चाहिँ प्रतिस्पर्धा हुने धेरै ठाउँमा एक ठाउँमा होला होइन।
धेरै ठाउँ मिलिएको पनि छ, साझा उम्मेदवार पनि छन् होइन, अन्त छैन।
त्यसो भएको हुनाले होइन, काहीँ काहीँ छैन
गठबन्धन छ काङ्ग्रेस एमाले,
काङ्ग्रेस गठबन्धन, यो गठबन्धन होइन,
गठबन्धन छैन, गठबन्धन कहीँ पनि छैन
उपनिर्वाचन स्थानीय तहको उपनिर्वाचन
घोषित गठबन्धन
होइन।
गठबन्धन
हामीले
दाइ, घोषित गठबन्धन केही ठाउँमा भयो,
आइसक्यो तर्क।
राजनजी
अहिले यो एक दुई दिनमा अघोषित सबै ठाउँ हुने देखियो।
होइन 43वटा 44वटा होइन 44वटा माओवादीले पनि छोडिदिएका छौँ कहीँनिर, हामीले सर्वसम्म छोडेको छ होइन, जहाँ होइन होइन निर्विरोध भने नोमिनेसन नगरे।
माओवादीसँग कुस्ती खेल्न होइन, अहिले कङ्ग्रेस एमाले मिल्दिने, कहाँ कहीँ छोडेको छैन, कहीँ छोडेको छैन, सरसम्म छोड्या नभन्नु न। त्यहाँ निर्विरोध आएपछि त अब कङ्ग्रेसले एमालेलाई छोड्यो, एमाले के गर्यो माओवादीलाई छोडिदियो, कङ्ग्रेसले छोड्यो भन्नु मिल्छ र?
सुन्नुहोस् न राजनजी सुन्नुहोस् न, जहाँ
कङ्ग्रेसले एमालेको साझा उम्मेदवार, उहाँहरूले उठाएको साझा उम्मेदवारले माओवादीलाई समर्थन गरिदियो, त्यो त के हो भने अब त्यसलाई मानौँ न, त्यो तपाईँहरूले छोड्या होइन कि उम्मेदवारले छोड्या।
जहाँ होइन जहाँ त्यसो त हामी पनि हामी नोमिनेसन गर्थ्यौँ नि त। त्यसैले यसलाई के अहिले हामी सुन्नु, म आउँदैछु। अहिले हामीले के भन्यौँ भने देशैभरि हामी चाहिँ प्रतिस्पर्धी भएको हुनाले र सरकारमा सँगै भएको हुनाले यसलाई हार्दिकताका साथ निर्वाचन सम्पन्न गर्नका लागि र सरकारसँग पार्टीलाई पनि जोड्नका लागि भनेर बनाइएको संयन्त्र हो। अब यो संयन्त्रले सरकारको काम कारबाहीमा सहजीकरण गर्छ, दलहरूका बिचको तिक्ततालाई हार्दिकतामा रूपान्तरण गर्छ भनेर नै यस्तो खालको चाहिँ संयन्त्र अहिले निर्माण।
तर कानुनले चिन्दैन नि दाइ, चिन्छ
त्यो अनि मैले कानुनी भनेको छैन, हामीले बनाएको त्यो संवैधानिक, सुन्नु हाइकमान्ड नभनौँ त्यसलाई, त्यो सहजीकरण समिति हो।
हाइकमान आवश्यक थियो,
हाइकमान्ड भन्दा शेरबहादुर देउवा र केपी ओली,
होइन?
शेरबहादुर देउवा र केपी शर्माको निर्देशनमा बनायो नि त।
सुन्नुहोस् होइन, शेरबहादुर देउवा एकैछिन हाई
उहाँ दुईटा को अन्डरमा
त्यो हाइकमान्डको काम
हुँदैन, त्यो हाइकमान्ड हुँदैन के
नियन्त्रणमा
होइन, हाइकमान्डको काम के त ल यति भन्नु न।
देउवा र सुन्नुहोस् न, देउवा र एकैछिन सुन्नु न, राजनजी काङ्ग्रेस सुन्नुहोस् न, म नियन्त्रण ल्याएको छैन।
राज्यलाई नियन्त्रण गर्न मिल्छ, सरकारलाई नियन्त्रण गर्न मिल्छ हाइकमान्डले? कानुनले नचिने चाहिँ संयन्त्रले? मलाई यति चाहिँ भनौँ न, राज्यलाई नियन्त्रणमा लिन त हाइकमान्डले त त्यो जनताले चिन्दैन, जनताले चिन्दैन, जनताबाट निर्वाचित सरकारलाई नियन्त्रण गर्ने भनेपछि त यो यही हो अटोक्रेसी, निरङ्कुशता हो।
पहिले तपाईँहरूको भाष्य होइन राजनजी अलिक सुन्नुहोस् होइन, राजनजी अलिकति स्पिड जानुभयो होइन, तपाईँको
तपाईँहरू निरङ्कुशतातिर जान खोज्नुभयो क्या, स्वेच्छाचारितातिर जान खोज्नुभयो? जनअनुमोदित सरकारलाई नियन्त्रण गर्ने हाइकमान्ड बनाउने भनेपछि त्यो त स्वेच्छाचारिता हो, निरङ्कुशता हो, अराजकतै हो त, मान्नु पर्ला नि यसलाई।
होइन राजनजीको अलि सुन्नु न, रङ वेमा स्पिड बढी गयो तपाईँको।
प्लिज।
सुन्नु न, म भन्दैछु, म मात्रै सुन्नुहोस् न, मैले पहिलो कुरा त सुन्नु, पहिलो एकैछिन
होइन, गएको छैन। मैले एउटा हजुरहरूलाई त्यो हाइकमान्डलाई तपाईँ तपाईँ कङ्ग्रेस, मैले मिल्दै कङ्ग्रेसभित्र तपाईँ अलिक स्वतन्त्र ढङ्गले सत्यलाई स्थापित गर्ने नेता हो।
त्यही भएर भन्दैछु,
मैले यहाँ एउटा केही प्रश्न गर्छु, त्यही हाइकमानलाई तपाईँले जिम्मा दिनुहोस्।
होइन
हिजो मात्र मुद्दा नचलाउने निर्णय गरेका लीला बल्लभ अधिकारीको बारेमा हाइकमानले जवाफ बोल्छ बोल्दैन।
सुन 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 एकैछिन सुन्नु,
हिजो मात्र चाहिँ धितोपत्र बोर्डको अध्यक्ष जो अदालतमा विचार दिन्छन्, गैर कानुनीसँग अध्यक्ष नियुक्ति गरिरहेको छ, बोल्छ कि बोल्दैन? बिआरआई यसरी गिजोलिया छ, बोल्छ कि बोल्दैन?
त्यो त होइन पक्न मैले तपाईँ फेरि पनि भन्दैछु, फेरि पनि
यस्ता धेरै चिज छन्, सरकारले गरेका गैर कानुनी चाहिँ कामहरू धेरै छन् यो 4 महिनामा।
होइन, आज लीला अधिकारीलाई जसरी सफाइ दियो त्यो गलत भयो भनेर आइसक्यो
होइन
लीला
उनीहरू।
होइन होइन सुन्नुहोस् राजनजी, एकैछिन एकैछिन तपाईँले होइन
बल्लभ अधिकारी जुन प्रमाण छ त्यो प्रमाणले अरू मुद्दा चल्ने, जेल जाने मुद्दा उनी छुट्ने,
12 जना विरुद्ध मुद्दा
तपाईँहरू मैले भने तपाईँहरू सुन्नुहोस् न,
पैसा बुझ्ने चाहिँ उन्मुक्ति, पैसा बुझाउने जेल जाने, यस्तो विभेदकारी राज्यलाई हाइकमानले हेर्नु पर्दैन भने हजुरले भनिदिनु पर्यो त्यसलाई।
भेरी स्पिड सुन्नुहोस् न, ए राजनजी राजनजी ए राजनजी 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 तपाईँ सुन्नुहोस् न, very speed in the wrong way भन्दैछु कि मैले के भनिराखेको छु सुन्नुहोस् न सुन्नुहोस् न, होइन रङ वे, रङ वे।
ल म चुप लागेँ, ल हजुरले भनिदिनुहोस् प्लिज, सत्य बोलिदिनु पर्यो। सत्य काहीँ रङ हुन्छ भने हजुर
मैले के भनिराखेको भने जुन संयन्त्र बनेको छ, पहिलो कुरा राजनजीले हाइकमान्ड भने पनि हाइकमान्ड होइन, ए होइन, कसरी हुन्छ?
हाइकमान होइन,
केपी शर्मा ओलीलाई बाँकी राखेर अनि शङ्कर पोखरेलले बनाएको हाइकमान्ड हाइकमान्ड हुन्छ, अथवा ईश्वर पोखरेल बसेको हाइकमान्ड हुन्छ, अनि शेरबहादुर देउवालाई बाँकी राखेर होइन पूर्णबहादुर खड्का बसेको हाइकमान्ड हुन्छ।
ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष, पूर्णबहादुर खड्का उपसभापति।
सुन्नुहोस् न, त्यसैले मैले के भन्दैछु भने केपी शर्मा ओलीलाई चाहिँ व्यवस्थित गर्ने हाइकमान्ड उहाँभन्दा मातहतको सदस्यहरू हुन्छ हुँदैन। त्यसैले यो के हो भने नेपाल सरकार चाहिँ संयुक्त सरकार पार्टीको बनेको हुनाले संयुक्त दुईटा दलका बीचमा असहमतिलाई सहमतिमा रूपान्तरण गर्न, असहज परिस्थितिलाई सहज परिस्थिति बनाउन, निर्वाचनमा सहज वातावरण सिर्जना गर्न र बीच दुईटा दल बीचमा उत्पन्न भएका विभिन्न किसिमका टकरावहरूलाई व्यवस्थापन गर्नका लागि, जनतासँग जोड्नका लागि र तिनै तहको सरकारलाई नियमित र व्यवस्थित गर्नका लागि बनेको यो सहजीकरण समिति हो। त्यसैले अब राजनजी यसो भनेपछि उहाँ व्यवस्थितमा आउनुहुन्छ। यो
कुरा
होइन,
सुन्नुहोस् न,
तपाईँको मिल्यो होइन?
होइन मिल्दैन,
एकैछिन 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 एकैछिन
मिनजीसँग
होइन मिल्दैन।
एकैछिन, नमिले नमिले फेरि भन्नु होला,
मिलमती छ,
यो सरकारलाई हस्तक्षेप गर्न मिल्दैन।
मेरो मलाई दिनु मलाई दिनु मलाई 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 दिनु, हस्तक्षेप गरेको छैन।
सरकारलाई हस्तक्षेप गर्न मिल्छ भने सरकार मातहतका निकाय त कानुनसम्म चल्छन्, उहाँलाई कानुन लाग्दैन।
होइन यो सरकार फेरि फेरि राजनजी फेरि बाहिर जानुभयो, फेरि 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 बाहिर जाँदा लाग्दैन।
तपाईँले गएर हाइकमान्डको कानुन लाग्छ? कानुन लाग्दैन।
त्यो मैले सुन्नुहोस् न,
अनि कानुनको नियन्त्रणमा हुनुपर्ने सरकारलाई होइन संयन्त्रको नियन्त्रणमा राख्नु भने गैर कानुनी भएन।
फेरि कहाँ कहाँ जानु तपाईँ, कहाँ जानु, कहाँ कहाँ जानुभयो त? संयन्त्रको नियन्त्रण भनेकै छैन, कहाँ भनेको छ?
तर संयन्त्र जे गरे त्यही हुन्छ अहिले।
होइन होइन के छ?
संयन्त्रले निर्णय गरे होइन, चिनिया बिआरआईलाई अनुमोदन नगर्ने निर्णय कसले गर्यो?
होइन होइन होइन, त्यो सहजीकरण कार्यदल हो, त्यो सहजीकरण कार्यदल हो।
होइन, निर्णय गरेर सुनाएन, सरकारलाई निर्देशन दियो, त्यसले निर्देशन दियो कार्यदलले।
सुन्नुहोस् न सुन्नुहोस् न, उहाँहरूले एउटा कार्य एकैछिन निर्देशन होइन के राजनजीले फेरि पनि मान्नु भएन।
कार्यदलको निर्देशन मानेपछि त्यो सरकारको जनताको अवज्ञा भयो, जनमतको अवज्ञा, उपेक्षा, अपमान।
त्यसो भए राजनजी सुन्नु सुन्नुहोस्, तपाईँ अलिकति गर्नु न। मैले के भन्दैछु भने सरकारले एउटा कार्यदल बनायो जसले सरकारलाई सहयोग गर्ने भनेको छ।
सरकारको कार्यदल सरकारी चाहिन्छ, विशिष्ट कानुनविद चाहिन्छ, सरकार मातहतकै निकाय छैनन्, पूर्व न्यायाधीश चाहिएला, पूर्व राजदूत चाहिएला, चिनिया राजदूत चाहिए किन बिआरआईको बारेमा होइन।
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, सहजीकरण बनायो होइन होइन के होइन होइन के सुन्नुहोस् न, काले होइन होइन त्यसलाई क्याबिनेट सुन्नुहोस् सुन्नुहोस्, तपाईँ त्यता धेरै पनि यसो सुन्न, यसो भन्नु यसो यसो म राजनजीसँग मेरो अनुरोध गर्छु, तपाईँहरूले सुन्नुहोस् न, एकैछिन एकैछिन एकैछिन,
मैले भन्न खोजेको यो कार्यदलको वैधानिकता के हो? यो वैधानिकता के हो त? तपाईँले भने जस्तो पूर्व राजदूत, वर्तमान राजदूत, परराष्ट्र सचिव, कानुन सचिव राखेर तपाईँले कार्यदल बनाउनुहुन्थ्यो भने त्यो बिआरआईको बारेमा अलिक अब्जेक्टिभली
होइन होइन तपाईँ यसो गर्ने यसो गर्ने,
तर पहिला पनि उच्चस्तरीय राजनीतिक समिति त
आउँथ्यो।
तपाईँहरू पटक्कै पटक होइन म फेरि पनि मेरै शब्दमा तपाईँ
बनेकै थियो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनाएको थियो, इतिहास साक्षी छ।
होइन, यो त्यो भिन्न सन्दर्भमा
अब रियलाइज गर्नुहुन्छ होला भनेको फेरि रियलाइज गर्नु भएन। तपाईँहरू के गरिरहनु भएको छ भने म त राजनजीसँग नि मेरो राजनसँग अनुरोध भने आज तपाईँले बोलेका कुरालाई फेरि अर्को पटक यसरी नै बोल्दाखेरि मिलोस् भन्ने चाहन्छु कि, किनभने हामी त यस्तै नै छौँ, वल्लो घर पल्लो घर गरिरहन्छौँ, वारिपारी गरिरहन्छौँ।
होइन, सत्य एउटै हो नि त, तर्क हजार हुन सक्छन्।
त्यसैले सुन्नुहोस् न, त्यसैले सुन्नुहोस् न, होइन तर्क। त्यसैले मैले तपाईँसँग के भनिराखेको छु आज पनि भने अहिलेको यो सरकारले सरकारी कार्यदल बनाएन, दुई दलका शीर्ष नेता मिलेर हाम्रा बीचमा भएका असमझदारी अथवा हाम्रा बीचमा आउने धेरै विषयहरूमा दलहरूका तर्फबाट सहजीकरण गर्नका लागि हामी सधैँ उपलब्ध हुँदैनौँ। प्रधानमन्त्री र चाहिँ सत्तारूढ दलकै अर्को नेता चाहिँ बारम्बार भेट्ने अवस्था हुँदैन। यति बेला तपाईँहरू मिलेर काम गर्नुहोस्। के के काम गर्ने त भन्दा जस्तै अब विभिन्न विषयहरू आउँछन्, एउटा विषय त बिआरआईकै आइहाल्यो होइन, निर्वाचनको विषय आयो, सरकारका कार्यक्रमहरूका विषयमा आयो, सरकारको कार्य सम्पादन र चाहिँ त्यसको परिणामका बारेमा, प्रतिफलका बारेमा जस्ता विभिन्न, सुन्नुहोस् न, होइन त्यो त सरकारले गर्ने कुरा हो, सुन्नुहोस् न
तर आज राजनीतिले गम्भीर प्रश्न उठान गर्नुभयो, जस्तो लीला बाबा अधिकारीको बारेमा। सरकारमा
सरकारलाई नियन्त्रण त
एकैछिन
तपाईँ हुनुहुन्न,
कार्यदलले गर्छ,
होइन, अनि कार्यदलले के फिर्ता गर्नु भन्यो?
तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक।
यो संयन्त्रले फिर्ता गर्नु भन्यो र?
अनि फिर्ता सरकारतर्फ महाधिवक्ताले मुद्दा नचल्ने निर्णय गराउन पाउँछ?
सुन्नुहोस् एकैछिन एकैछिन त
प्रमाण छ, तथ्य र प्रमाण छ।
ओहो, अनि सुन्नु न, एकैछिन एकैछिन एकैछिन,
रकम बुझ्ने रकम बुझ्नेलाई ऐन के अरे तपाईँ बुझ्नु, रकम बुझ्नेलाई चैन, रकम बुझाउनेलाई ऐन हुन्छ।
अब राजनजी फस्नुभयो, सुन्नुहोस् न, राजनजी फस्नुभयो, सुन्नुहोस् न त,
रकम बुझाउने जेलमा, रकम बुझ्ने डन्डा हल्लाउने।
ए राजनजी राजनजी राजनजी, अनि एकैछिन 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 सुन्नुहोस् न, अब फस्नुभयो, अब फस्नुभयो,
ए मैले दाइ, मैले मेरो विनम्रतापूर्वक मैले भने ऋषिजी, लीला बल्लभ अधिकारीजीलाई नेपाल सरकारकै अध्यागमनले फिर्ता पठाउँथ्यो भने यो सरकारको के थियो, राम्रो पक्ष हुन्थ्यो।
अनि सुन्नुहोस् न,
यहाँबाट जापान पुगेर जापानको अध्यागमनको हिरासतमा 48 घन्टा बसेर उहीँबाट सिधै फिर्ता आइएका, यहाँ आएपछि झन्डा
राजनजी फस्नुभयो, सुन्नुहोस् न
तर उहाँले
हल्लाएर गएका आम
राजनजीले, होइन
मान्छे चिन्नुहुन्न
जनताको
होइन,
अरे नि त, ती मान्छेहरू
दबावमा
यसो यसो यसो, अरे
चिन्नुहुन्न अरे उहाँले,
उहाँले भनेर हुन्छ सँगै बसिया छ हङकङ, होइन सँगै हङकङ,
ए बाबा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
कन्ट्याक्ट छैन अरे
यहाँबाट सँगै जाने, हङकङ सँगै बस्ने, जापानमा कोठा सँगै लिने, प्रमाण यही होइन?
होइन आज यहाँ सुन्नु न, राजनजी नै एकैछिन, राजनजीका प्रधानमन्त्रीले फलानुका विरुद्ध कुनै उजुरी छैन भनेको व्यक्तिलाई राजनजीको समितिले कारवाही गर्नुपर्छ भनेको र अहिले खोज्दाखेरि सबै भेटिएको होइन?
प्रमाण यही हो?
होइन, एकछिन एकैछिन एकैछिन, किन होइन?
त्यो पनि होइन। त्यो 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 त्यहाँ पनि तपाईँ त्यहाँ पुग्नुभयो, म होइन, म पुगेँ नि त।
सुन्नुहोस् न, म पुगेँ, एकैछिन एकैछिन, फेरि पनि सुन्नु न, अर्को पनि म भन्छु, अर्को पनि झुट होइन,
त्यसो हुँदा मेरो होइन तपाईँले झुट बोल्न पाइनु भएन। मेरो प्रधानमन्त्रीले अहिलेसम्मको प्रहरीको प्रतिवेदन अनुसार उहाँको कुनै कमजोरी भेटिएको छैन
भनेको पार्लियामेन्टमा रोस्टरमा उभिएर
लो आज मलाई भनिदिनुहोस्।
होइन।
प्रचण्डले
त्यसो भए
होइन
प्रधानमन्त्री भनेको
एकैछिन,
तपाईँले फेरि ल्याउनुहोस् न,
रविजी निर्दोष भनेर
त्यसो भए
फेरि निर्दोष होइन।
भनेको, त्यो कुरा तपाईँले नढाँट्नुहोस् है,
अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधार सत्य स्वीकार
एक्ज्याक्टली
जनतालाई नढाँट्नुहोस्।
होइन, अहिलेसम्मको प्रहरी प्रतिवेदनका आधारमा भनेको चाहिँ बिर्सिने, प्रहरीले प्रतिवेदन त्यही दिएको थियो नेपाल सरकारलाई हो।
सुन्नुहोस् न, म एकैछिन अब भनिदिनुहोस्, आज अब आज राजनजी र मलाई नै तपाईँले सोधिदिनुहोस्, त्यो प्रहरी प्रतिवेदन कुन मितिको हो र कसले हस्ताक्षर गरेको छ?
यही मामलामा अब यहीँ जोडौँ हो,
त्यो प्रतिवेदन चाहियो।
त्यो
कहाँ छ त्यो प्रतिवेदन?
यही कुरा म
कहाँ छ?
प्रतिवेदन कहाँ छ?
होइन,
न सिआइबीमा छ, न प्रहरीमा छ। प्रहरी प्रधानमन्त्री आएर रोस्टममा उभिएर उजुरी छैन भन्नुभयो, अहिले त्यही उजुरीमा कारवाही हुँदैछ। छवटा सहकारीमा त्यही उजुरीमा कारवाही हुँदैछ। पुलिस तिनै छन्, आइजी तिनै छन्, तिनै आइजीलाई लगेर गरियो। र अर्को महाधिवक्ता दिनमणि पोखरेल नै होइन, रवि लामिछानेलाई पासपोर्टमा कारवाही नगर्ने भनेर फिर्ता लिने, नागरिकतामा कारवाही गरेर हुन्न भनेर फिर्ता लिने, तपाईँ होइन त, तपाईँहरू होइन त?
होइन अहिलेसम्म हामीले भनेको छौँ नि, संसदीय विषय छानबिन समितिले प्रश्न जे लेखेको छ हो, होइन होइन सहकारी ठगी प्रकरणको बारेमा यति लामो हामीले 1100-1200 पेज पठाएको छ हो, होइन त्यो बारेमा त त्यसको बुझ्यो भने त तत्कालीन महाधिवक्ता कार्यालयले चेक गरो, तर त्यो विषय र यो विषय एक ठाउँ गिजोलौँ त, ल गिजोल्दिने।
कहाँ छानबिन समितिको पहिले फिर्ता ल्याएको छ त, पहिले मुद्दा फिर्ता ल्याएको छ। सहकारी होइन, पासपोर्टमा के गरे भन्नु न, पासपोर्टमा के गरे भन्नु नि त, पासपोर्टमा के गरे, नागरिकतामा के गरे भन्नु नि त, होइन हो कि हो? अनि अनि त्यो बेला चाहिँ त्यो सुन होइन न, अनि त्यो बेला सुन एकैछिन, त्यो बेलाको सुन सुन,
यसको अर्थ के, लीला बल्लभ अधिकारी त मानव तस्करीसँग जस्तो एउटा गम्भीर प्रकृतिको मुद्दामा जोडिया पात्र छ नि त।
अनि पासपोर्ट चाहिँ के हो नि त? पासपोर्ट त सिधै जेल जाने हो नि त। उहाँको त अनुसन्धान हुँदैछ, एकैछिन, उहाँको लीला बल्लभ अधिकारीको अनुसन्धान हुँदै थियो होइन, अनुसन्धानकै क्रममा थियो, सरकारी वकिलका नि सुन्नुहोस्, त्यो त तपाईँहरूले सुरु गर्नुभएको छ त, तपाईँहरूले सुरु गरेको त हो नि, तपाईँहरूले सुरु गर्नुभयो हो।
होइन उनी त होइन अरूलाई मुद्दा लाग्ने उनलाई नलाग्ने। यसको अर्थ कमजोरीको निरन्तर होइन, यसको कमजोरीको निरन्तरता, अपराधको निरन्तर हो, अपराध कर्मको निरन्तरता होइन।
अब के गरौँ त, यसो गरौँ न त, हो यसो गरौँ, यसो गरौँ न।
मैले त भने नै छु, म अध्यागमन अहिले पनि दिनमा दुई
मैले त राजनजीसँग के भन्दै थिएँ भने, सुन्नु न, तपाईँ सुन्न चाहनुहुन्न कि सबभन्दा ठुलो कुरा, तपाईँ सुन्नुहोस् न, पहिलो कुरा मैले सुरुमा के भने, आज तपाईँ जसरी प्रस्तुत हुनुभयो, you are in speed in the wrong way, तपाईँ आफ्नो कुरा आफै काट्दै हुनुहुन्छ भनेर भने।
होइन, म सबै सुनिरहेको छु कि ठ्याक्कै यहाँले त्यो एकदम गलत कुरा छ।
तपाईँले अहिले के भन्नुभयो, महान्यायाधिवक्ताले मुद्दा फिर्ता लिन मिल्छ भन्नुभयो। किन ल्यायो त तपाईँको पालामा?
त्यो पनि तथ्य र प्रमाणका आधारमा प्रमाण छ नि त,
तपाईँको पाला के थाहा, प्रमाण त कसको के थाहा, हामीले हेरेकै छैन नि।
होइन हेरेको छैन, अरूलाई हेर्नुपर्ने उहाँलाई हेर्नुपर्ने
सुन्नुहोस् न, हो
तर अहिले प्रश्न मिन्जीको आयो, राजनजी तपाईँ दुवै सुन्नुहोस् न, बहसमा हुनुहुन्छ ठ्याक्कै उहाँले भनिरहनु भएको छ लीला अधिकारीको चाहिँ फिर्ता लियो
भनिदिनु न, मलाई भनिदिनु न,
लियो
होइन, के भन्यो भने सरकारी वकिलको कार्यालयले अथवा मानव कार्यालयले भन्यो उहाँको कमी कमजोरी छैन भनेर उहाँलाई क्लिन चिट दियो। अनि त्यतिखेर तपाईँकै सरकार थियो नि त होइन, महान्यायाधिवक्ता तपाईँकै पार्टीको हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता दिनबन्धु पोखरेल राम्रै मान्छे हो, तर उहाँले पासपोर्टमा कुनै संलग्नता छैन भनेर भनिदिनु भयो, मुद्दा फिर्ता लिएकै हो नि
त्यसका विरुद्ध त रिट परेको छ, रिट परेको छ, रिट परेको छ। बजारमा छ्याप छ्याप त्यसो अहिले भेटियो
होइन, यस्तो छ भेट्यो होइन, त्यो उहाँको त्यो उहाँले जवाफ दिनु पर्यो,
होइन। आफू सत्ता
होइन।
दण्डित त उहाँ हुनु पर्यो नि
अब भोलि
आउँदाखेरि एउटा कुरा प्रतिपक्षमा
हो,
लीला बल्लभले दिनु होला नि त।
अर्को कुरा गर्नु भएन
होइन दण्डित त हुनु पर्यो नि, हुनैपर्छ नि त।
सुन्न, भोलि दण्डित होइन नि, अब त दण्डित प्रधानमन्त्री हुनु पर्यो, महाधिवक्ता हुनु पर्यो, आइजिपी हुनु पर्यो नि।
यसको हो त्यति बेलासम्म प्रहरी प्रतिवेदन उनीहरूले दिए प्रतिवेदन हो, उहाँले अघि नै भन्नुभयो, उहाँले भन्नुभयो नि प्रतिवेदनका आधारमा भनिसक्यो, प्रतिवेदन त त्यो प्रहरीले पेस गर्छ नि, प्रहरीले प्रधानमन्त्री कार्यालयलाई प्रतिवेदन दिएर न
थिएन, प्रतिवेदन छैन, प्रतिवेदन छैन, प्रतिवेदन पटक्कै छैन, छैन, पटक्कै प्रतिवेदन छैन,
होइन, प्रहरीले प्रतिवेदन दिएको छ,
प्रधानमन्त्रीले बोल्या हो।
छैन, छैन,
हो अहिलेसम्म त्यो प्रहरी प्रधानमन्त्री
कहाँ दिएको छ?
छैन, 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 छैन।
कार्य नभइकन त कसरी बोल्छ?
प्रतिवेदन पटक्कै, प्रतिवेदन भएको भए मिडियामा आउँदैन थियो।
होइन नेपाल सरकारतर्फबाट एउटा चाहिँ अब प्रधानमन्त्रीले जवाब दिएको रोस्टमबाट प्रश्न छ, तर अहिले पनि के छ भने अहिले पनि यहाँलाई भ्रम नपरोस्, सहकारी हामीले प्रश्न लेखाएको छ सर्वसम्मत हो, सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग संलग्नता नदेखिएको, सहकारीबाट ठगी गरेर लगेको पुँजी अपचलनमा गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फतको पुँजी अपचलन उनको संलग्नता देखेको कारणले प्रचलित कानुनअनुसार कारवाही गर्नु भनेर हामीले बोल्या हो नि, सर्वसम्मत हो नि, सर्वसम्मत हो नि, हो।
छैन, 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 राजनजी, राजन छैन, प्रधानमन्त्रीले बोल्नुभयो तर प्रतिवेदन कहीँ पनि छैन। त्यो त यस्तो काइँचो छ है। तपाईँहरूले बोलेको विषयमा त सुन्नुहोस् न, सर्वसम्मत गर्नुभयो, अन्तिममा तपाईँहरू कहाँ सुन्न, तपाईँहरू पनि कहाँ
त्यस कारणले गर्दा यहाँले भन्छ जस्तो अब यहाँ मैले भन्छु, अब यो मामलामा पनि सहकारी मामला अब सामान्य अदालतले चाहिँ अब छानबिन गर्दैछ, अब हेरौँ न छानबिन प्रक्रियामा प्रमाण हामीभन्दा छुट्टै प्रमाण भेट्यो भने कारवाही गर्ला, कमजोरी भए दण्डित हुन्छ, नभए सफाइ पाउँछन्, उनका कुरा भए।
होइन, सुन्नुहोस् न, इन्ट्रेस्टिङ कुरा त तपाईँहरू कहाँ, तपाईँहरू सुन्नु न, म त्यतापट्टि सुन्नुहोस् न, सुन्नु, म त्यतापट्टि आज तपाईँहरूले सुन्नुहोस् न,
तर के हो भने हामीले हाम्रो तथ्य र प्रमाणले के देखिन्छ भने जे देखिया छ त्यही लेखिया छ।
तपाईँहरू नेपालको, तपाईँहरू चाहिँ एमाले र माओवादी नै मिलेको बेला बनेको समिति हो, हामी त प्रतिपक्षमा थियौँ होइन। त तपाईँहरूले एउटा एकैछिन सुन्नु न, हामीले माग गऱ्यौँ।
तपाईँले माग गरे हो नि त संसद छानबिन समिति,
अब राजन दाहाल आफै सुन्नुहोस् न, सुन्नुहोस् म भन्छु छ, हामी पनि छौँ, सुन्नुहोस् न, समिति हामीले माग्यौँ।
तर त्यो हामीले मात्र लेखा होइन, फेरि यहाँहरूको पनि प्रतिनिधि छन् नि त, सर्वसम्मत छन्, सही सबैको छ हस्ताक्षर, त्यसपछि त्यसलाई अस्वीकार गर्न त मिल्दैन।
सुन्नु, राजन दाहालजीले कुनै हालतमा समिति बन्दैन भन्नुभयो, सबैले भन्नुभयो होइन।
त समिति बन्यो। समिति बन्दै गर्दाखेरि पनि अहिले उहाँहरूले दिएको प्रतिवेदनमा के भने उहाँको प्रत्यक्ष संलग्नता छैन भन्नुको अर्थ संलग्नता छ भनेको हो नि त। कि त उहाँको संलग्नता छैन भन्नु पर्यो, भनेको फलानाले आफै चोरेको होइन भनेपछि चोर्न चाहिँ चोरेको हो तर समूहमा चोरेको हो भनेर त आयो नि त प्रतिवेदन। तर त्यही कुरा उहाँहरूले के भन्नुभएको थियो पहिले? होइन भन्नुभएको थियो। होइन भनेको कुरा आज हो भन्ने पर्ने दिन आयो। त्यसैले म हात जोडेर के भन्छु साथीहरूलाई, मान्यजीहरूलाई, नेताहरूलाई भने भोलिको दिनमा आफैले अनुहार अनुहार लाउनु पर्ने, रातो पिरो हुनुपर्ने गरी नबोलौँ। हाम्रो परराष्ट्र नीतिका बारेमा, हाम्रो दलहरूका व्यवहारका बारेमा, राज्य सञ्चालनका बारेमा हामी काहीँ न काहीँ त्रुटि गरेका छौँ। काङ्ग्रेसको कम होला, अरूको बेसी होला, अरूको बेसी होला, हाम्रो कम होला, आफ्नो ठाउँ होला। तर हिजो मैले भने अघि उहाँले फ्याटै भन्नुभयो महाधिवक्ताले यसो गर्न मिल्छ, त्यो गरेको विरुद्ध त अदालतमा रिट छ, उहाँले नै गर्नुभएको होइन, उहाँले गरेको त रिट परिरहेछ। जे जे हिजो आइजिपीले अहिले माफी माग्नु पर्दैछ, आइजिपी अब फस्दैछन्, प्रहरी ल्याएको प्रतिवेदन, सिआइबीले ल्याएको प्रतिवेदन त आइजिपी दोषी देखिने भयो नि त, प्रधानमन्त्री दोषी देखिने भए त यस्तो गलत कर्म किन गर्नु? बरु हिजो गरेको पनि गलत हो, आज गरेको छ भने गलत हो भनौँ, यसो गरौँ भनौँ त्यो कुरा।
होइन, यस्तो हो, तपाईँ यहाँले जे भन्नुभयो भने जस्तो प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका पात्रलाई कारवाही गर्न हामीले सिफारिस गरेका थियौँ, गर्नुभयो।
होइन, तपाईँहरूले सरकारी ठगी प्रकरणमा चाहिँ दोहोरो नीति लिनुभयो क्या,
89
उहाँले प्रत्यक्ष
स्पष्ट रूपमा नीति आएन क्या।
अरब अपचलन भएकोमा 88 अरब 35 करोड अपचलन गर्ने वरिपरि छ नि त, उहाँहरूकै वरिपरि छ नि, केन्द्रीय नेताहरू छन् नि, छैनन्?
सबै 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 छन्, सबै छन्, सबै छन्।
केन्द्रीय नेताहरूलाई तपाईँले अनुसन्धान ल्याउनु पर्दैन?
होइन, म त्यता नि जाँदैन। सुन्नु सुन्नु, केन्द्रीय सुन्नुहोस् न, केन्द्रीय नेता
सहकारी ठगी प्रकरणमा प्रत्यक्ष समानता देखेको कारणले प्रारम्भिक अनुसन्धान गरी कारवाही गर्नु भनेर मान्य धनराज गुरुङलाई नै प्रश्न लेखेकै छ नि त्यहाँ प्रतिवेदनमा, सर्वसम्मतै लेखा हो नि।
होइन, पहिलो कुरा चाहिँ सुन्नु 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 सुन्नुहोस् न, पहिलो कुरा चाहिँ के गर्नु होइन होइन
त्यो कुरा त तपाईँहरूले देख्नु भएको छैन। रवि लामिछानेलाई कारवाही गर्दै गर्दा
तपाईँले किन बचाइरहनु भएको छ उहाँको भनाइ धनराज गुरुङलाई,
यहाँ पहिलो कुरा,
रवि लामिछाने भन्दा अगाडि नै मान्य
ऋषिकेश पोखरेललाई?
अरे सुन्नुहोस् न, सुन्नुहोस् न, होइन मलाई त होइन, मलाई राजनजीहरू सुन्नु सुन्नु, राजनजीको धेरैवटा मैले हेरेको थिएँ होइन, उहाँको प्रस्तुति धेरै हेरेको छु।
धनराज गुरुङ र ऋषि पोखरेल ल्याउनु पर्छ पर्दैन भन्ने हाम्रो मान्यता हो क्या। कारवाही गर्नु हुँदैन भने होइन, कारवाहीमा विभेद गर्नु भएन, निष्पक्षता कायम गर्नु पर्यो, तटस्थता कायम गर्नु पर्यो भन्न खोजेको हो।
तर प्रस्तुतिमा के जानु पर्यो भने नि, हामी त सांसद भइसकेका मान्छे, मन्त्री भइसकेका मान्छेहरूले के बुझिदिनु पर्यो भने राज्यको कानुनी प्रक्रिया हुन्छ काम गर्ने। रवि लामिछानेको 1.5 वर्षपछि पक्रायो नि त, रवि लामिछानेका मान्छे त पहिल्यै पक्राउ परिसकेका थिए नि त। कुमार रम्तेल पक्रियो, अर्को के समथिङ केसी पक्रियो, रोशनी गुरुङ पक्रियो, छविलाल जोशी पक्रियो, जीबी राईलाई पक्रिन सकेका छैन। जीबी राईलाई चाहिँ अब रविजीले भगाएकै कुरा प्रमाणितै भइसक्यो। अनि यो भइसकेपछि बल्ल सबै प्रमाण आधारमा उहाँ पक्रिनु भयो। अब अहिले धनराज गुरुङको नाम लिइहाल्नुभयो, हाम्रो नेताको नाम, उहाँको के जोडिएको छ? उहाँ कसैको ऋणमा साक्षी बस्नु भएको छ, जमानी बस्नु भएको छ, ऋण लिने मान्छे फरार छ होइन, उहाँ जमानी बस्नु भएको छ, उनका नाममा रेड कर्नर नोटिसै जारी भइसक्यो, पक्राउ पुर्जी जारी भइसक्यो। उहाँलाई पक्रिन जीबी राईकै जस्तो ढिलो भयो भने सरकारले मुद्दा तान्दै जाँदा उहाँ बयान दिँदै दिँदै आउँदै गर्नुभएको छ। बयान दिइराखेको बेला कुनै पनि बेला पक्राउ पर्न सक्छ। न त राजनजीले आज राति पक्री भनेर पक्रिन्छ, न उहाँलाई कहिले नपक्री भनेर नपक्रिने हो।
तर संसदीय छानबिन विशेष समितिमा रविजीको बारेमा स्पष्ट रूपमा बोलेन क्या, सहकारीबाट पैसा दिएको देखेन।
त्यसो पक्रिन्छ नि प्रक्रियाले होइन। सुन्नु न, म तपाईँलाई थाहा छ त्यो कुरा, उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
होइन, यहाँ त होइन होइन होइन,
सुन्नु, यो भाषा भए हामी सही गर्छौँ, उहाँले नै सम्झाउनु भएको छ त्यहाँको सदस्यहरूलाई, होइन, त्यहाँको सदस्यलाई उहाँले सम्झाउनु भएको छ, मलाई पनि
त्यसो होइन, होइन होइन, त्यसो नभन, यस होइन
सूर्य थापासँगको कुरा मिल्यो त्यतिखेर
थाहा छ होइन।
होइन होइन,
सूर्य थापा होइन, रासोपाका सदस्यहरूलाई उहाँहरू सही नगर्ने हुनुभयो। सही नगर्ने भइसकेपछि उहाँले नै के भन्नुभयो भने बरु भाषामा कहाँनिर चित्त बुझ्दैन, हामी सच्याउँछौँ, यो हो भने हामी पनि सही गर्छौँ भन्दा तपाईँहरूले सही गर्नु भएन भने तपाईँहरू नै इन्डिकेट हुनुहुन्छ, त्यसो गर्दा सही गरौँ, हामी त गर्छौँ भनेर तपाईँले गरेकै हो, त्यो गरेकै हो।
त्यसो होइन, त्यसो तथ्य र प्रमाण मैले उहाँ के देखिन्छ भने त्यो ग्लोबल के भन्छ गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि जीबी राई मार्फत सर्ट लोन भनेर तमसुक गराएर त्यो 65 करोड दिया देखिने ठाउँ हुन्छ।
होइन, शिशिर खनालै हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीको सदस्य, उहाँले
यसो गरौँ न,
भनेपछि त्यहाँ के
हस्ताक्षर गर्नुभयो।
मलाई म भनौँ
कानुनी हिसाबले प्रत्यक्ष मैले भने कानुनी हिसाबले उहाँहरूले के गरेर देखिन्छ भने सर्ट लोन लिने, त्यसपछि जीबी राईले गोर्खा मिडिया नेटवर्क प्रणालीलाई दिने र गोर्खा मिडिया नेटवर्क प्रणालीको एमडीले खर्च गरेका कारणले हामीले अदालतले त्यो व्याख्या गर्नु पर्यो, हामीले गर्न मिलेन भनेर प्रश्न लेखिया हो।
यसो गरौँ न, यसो गरौँ, सुन्नु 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 सुन्नु, ठिक छ ठिक छ, यसो गरौँ, त्यो प्रतिवेदन सुन्नु सुन्नु, यसो गरौँ न, यसो राजनजी तपाईँहरू मेरो सुन्नु सुन्नु, भोलिका दिनमा पनि सहमति हुन सक्ने गरी बोलौँ।
65 करोडको कुरा छ त्यहाँ, तर 88 अरब 35 करोडको बारेमा अहिले त सरकारले बोलेको छैन, होइन, अनुसन्धान धारा पनि गएको छैन।
त्यो कुरा के हो भने मलाई लागेको कुरा, अहिले संसदीय छानबिन समितिले गरेको कुरालाई हामीले अपूर्ण नबनाउँ, त्यो पूर्ण छ। कहिलेकाहीँ म पनि धेरैवटा समितिमा बसेँ, संयोजकै भएर बसेँ, समितिमा सहमति जुटाउने बेलामा त्यसलाई सर्वसम्मत बनाउने प्रयास सबैको हुन्छ, अझ लिडरसिपमा बसेकाको त झन् बढी हुन्छ होइन। त्यो सर्वसम्मत बनाउने कुरामा काहीँ भाषा सच्याउनु पर्ने, कहीँ हटाउनु पर्ने, कहीँ सच्याउनु पर्ने, थप्नुपर्ने हुन्छ, त्यसलाई पनि हामीले पूर्ण मानौँ। अर्को कुरा के सहमति गरौँ भने, उहाँ र म आज बसेको बेला म त अनुरोध पनि गर्छु, उहाँ प्रतिपक्षमा हुनुहुन्छ, रवि लामिछानेलाई मात्रै पक्रिने होइन, यस्ता प्रकरणमा परेका जम्मैलाई पक्री भनेर उहाँहरू जानु पर्यो, रासोपा पनि त्यसै गरी जानु पर्यो।
हो,
तर तपाईँहरू तयार
हामीले त्यही भने,
सुन्नुहोस् न,
हुनुहुन्न त।
हामीले डे वानदेखि भनेको छ,
कस्तो तयार नहुनु, तयार भने के म जाने हो र?
काङ्ग्रेसका नेताहरू संलग्न छन् भने पक्रिन्छ सरकारले।
सुन्नुहोस् न, अनि के भयो त बयान? होइन, बयान दिन गइरहेको छैन हिजो त रवि लामिछाने बयान सुन्नुहोस्, किन नसक्नु?
त्यो त सम्भवै छैन, उहाँहरूले पक्रिनै सक्नुहुन्न। किन यो मैले भने नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो तान्दा पहरो गर्जे जस्तै यो सहकारी ठगी प्रकरण सहकारी ठगलाई कानुनको दायरामा ल्याउने हो भने यो फेरि लहरो तान्दा पहरो गर्जिन्छ।
होइन, तपाईँ हामी अब उहाँहरू सुन्नुहोस् न, पहिलो कुरा चाहिँ होइन, यस्तो पनि हुनु हुँदैन
किन म त अध्ययन गरेर हेरेर आएको छु। त्यस कारणले गर्दा नि हतकडी आफूतिरै लाग्ने डर भएको कारणले गर्दा मलाई यो सरकारले रवि लामिछाने बाहेक अरूलाई हतकडी लाउने स्थिति म देख्दिनँ।
होइन, पटक्कै सुन्नुहोस् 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 न, होइन त्यो पनि गलत भयो, त्यो पनि होइन राजनजी, त्यो सुन्नु सुन्नु, ए राजनजी त्यो पनि सुन्नुहोस् न,
जो 6 अरब 14 अरब छ नि त, यहाँलाई थाहा छ, भरत महर्जनको 14 अरब छ, तपाईँको केन्द्रीय सदस्य एकजना सुरेन्द्र भण्डारीको छ 6 अरब, अरब क्या फेरि देवकुमार नेपाली एमालेको 2 अरब, यस्ता धेरै छन्।
मलाई चाहिँ फेरि नि सुन्नु न, म यति सुन यति यति सुन्नु सुन्नु एकैछिन, यति एकैछिन एकैछिन सुन्नुहोस् न,
केदारनाथ शर्मा 14 अरब, अरबौँको अपचलन छ।
केदारनाथ शर्मा तपाईँकै पार्टीको नि, माओवादीको।
त्यो होइन, सोध्नु न कसको केन्द्रीय नेता हुनुहुन्छ, हाम्रो पार्टीको लगाएर जोड्नु मिल्छ कहीँ?
सुन्नुहोस् न, यसो राजनजीहरू सुन्नु सुन्नु, राजनजी सुन्नु न, सुन्नुहोस् न, मलाई त के लाग्छ भने राज्यको सबैभन्दा सार्वभौम सत्ता सम्पन्न निकाय संसद, राजनजी मान्य सदस्य भन्दा पहिले कुनै अनुभवी सदस्य हो, उहाँहरू जस्तो व्यक्तिले यति हल्का गरी केटाकेटी जस्तो प्रस्तुत हुनु हुँदैन।
हामीसँग कुनै चाहिनै छैन उहाँको।
पहिलो कुरा सुन्नु, सत्य भनेको होइन, तपाईँले एकैछिन सुन्नुहोस् न, हत्तेरी यहाँ सुन्नु न, त्यसलाई नि होइन सुन्नु न,
होइन, सत्य त बोल्नु पर्ला नि। उहाँको नाममा अपचलन छ नि, ईशाराज तामाङ, टेकबहादुर गुरुङ, सुरेन्द्र भण्डारी, सत्य त भन्नु पर्ला नि। चल अचल पुँजी सम्पत्ति अब जर्मनमा छ कि बेलायतमा छ, हामी त चल अचल पनि लेखिदिएका छौँ, व्यक्तिको पनि लेखिदिएका छौँ नि त।
पहिलो यो यस्तो ओठे सुन्नु न, यस्तो ओठे भरेर देउसी गाउने विषय होइन यो।
होइन, यो ओठे हो, ओठे हो त, मैले ला आरोप हो त, लेखेर दिएको छ नि त, लेखेर दिएको छ नि, बोले होइन,
सुन्नुहोस् न, यो सुन्नुहोस्, ओठे नै हो, ओठे नै हो, ओठे नै, ओठे नै आरोपै हो। म के भन्दैछु भने एकैछिन सुन्नु न, आज मैले म तपाईँलाई भन्दैछु, म जुन चाहिँ रविले कति ठगेको भनेर मैले भन्ने हक छैन। किन हक छैन भने म नागरिक हो है। त्यहाँ प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलमा अभियोजन तयार हुन्छ, अदालतमा अभियोजन जाँदा कति अङ्कको ठहर छ त्यो हो के। तर उहाँहरू आज के भनिरहनु भएको छ भने बजार पत्र पत्रिकामा
तर तपाईँले भन्नुभएको थियो हामीसँग प्रमाण छ देखाउँछौँ भनेर, खोइ देखा?
त्यही प्रमाणका आधारमा त आज अनि हाम्रो प्रमाणले हात समातेर अदालत लाने हो र?
काङ्ग्रेसको महामन्त्री गगन थापाले खोइ देखा
हामीले प्रमाण देखाए, अरे तपाईँ
भने होइन, हामी
होइन
होइन प्रमाणै प्रमाण त अनि आज आएन त, तपाईँले छाप्नु भएको छैन त, त्यही बेला पनि छापिया होइन त।
देखाउँछौँ प्रमाण।
आज कतिवटा चेकमा साइन गरेर छ देखिएन त, कतिवटा एकछिन एकछिन राजनीति, कतिवटा सुन, कतिवटामा भौचर भर्याएर छ, कतिवटा चेक काटेर छ, कतिवटा श्रीमतीलाई दिएर छ, कतिवटा सदस्यलाई दिएर छ, कति सबै आयो त भर भरे।
होइन होइन, यो यहाँ होइन, यहाँहरूले भनेको कुरो मिल्दैन।
किन मिलेन? किन मिलेन?
यहाँहरूले भन्छ रवि लामिछाने सहकारी सञ्चालक हो, व्यवस्थापक हो, सेयर सदस्य हो, ऋणी हो, हो त अहिले हो, हो अनि उनले लगेको हो, हामीले भनेका छौँ हो।
होइन भनेको थियौँ हामीले, होइन भनेको थियौँ, होइन भनेको थियौँ, त्यसरी गैर कानुनी हो भनेको थियौँ। हो सुन, यिनी सुन, हाम्रो तपाईँले अहिले पनि हाम्रो एकछिन
अनि तपाईँले प्रश्न भन्दा नि तपाईँले जीवन सहकारी ठगै हो भन्ने कुरामा उनीको होइन, सहकारी ठग हो भनेर प्रमाणित गर्न सकिएन हो।
हो त, सहकारी ठगै हो त। अरे एकैछिन सुन्नुहोस् न, तपाईँले एकैछिन, अरे फेरि पनि
तर गोर्खा मिडिया नेटवर्क प्रणाली कम्पनी हो, त्यो कम्पनीमा सफ्ट लोन जीविराले दियो, त्यो सफ्ट लोन अपचलनमा उनको संलग्नता छ भनेर हामी प्रश्न सत्य त बोल्नु पर्ला नि त, लिखित जे छ त्यही बोल्नु पर्यो हामीले त,
अहिले पनि तपाईँ फेरि पनि सुन, अहिले पनि तपाईँ, अहिले पनि होइन राजनजी, तपाईँ अध्ययनशीलै मान्छे हो, तपाईँ एकदम राम्ररी बोल्ने मान्छे हो। तपाईँ अहिले पनि मलाई यो टेलिभिजनको यो अन्तर्वार्ता फेरि दोहोऱ्याएर एकचोटि सुन्नु होला। मैले तपाईँलाई के भनिरहेको छु भने अहिले पनि तपाईँ फल ट्र्याकमा बोलिरहनु भएको छ।
होइन।
सुन्नुहोस्, हिजो पनि हिजो एकछिन, होइन होइन हामीले सुन्नु, होइन होइन हामी हिजो सुन्नु, हामीले संसदीय समिति चाहिन्छ कि चाहिन्छ भन्यौँ।
होइन, यहाँलाई लाग्छ त्यो, तर त्यो होइन, तपाईँलाई जे लाग्छ त्यो सत्य त हुँदैन हो। प्रमाणले जे भेट्छ, तथ्यले जे भेट्छ त्यो चाहिँ सत्य हो क्या। सत्य चाहिँ तपाईँहरूको अनुकूलता हुँदैन क्या, सत्य त सत्य हुन्छ।
सुन्नुहोस्, एक होइन होइन हुँदैन हुँदैन हुँदैन। तर म तपाईँलाई के भन्दैछु, हिजो हामीले संसदीय समिति चाहिन्छ कि चाहिन्छ भन्यौँ, उहाँहरूले चाहिँदै चाहिँदैन भन्नुभयो। बन्छ कि बन्छ भन्यौँ, उहाँहरूले बन्दैन कि बन्दैन भन्नुभयो। हामीले यी प्रमाणले रविलाई पक्राउ गर्नुपर्छ भन्दा पर्दै पर्दैन, ती प्रमाण केही छँदै छैन भनेर स्वयं प्रधानमन्त्री बोल्नुभयो। आज प्रहरीले बिना प्रमाण यत्रो दिन किन राखेको त? 2 महिनासम्म काङ्ग्रेस भएकाले राखेको हो त, एमाले भएकाले राखेको हो त? होइन त, त्यही प्रहरी हो नि त प्रहरी त। त्यसैले आज सबै आयो नि त, उजुरी पनि रहेछ, भौचर पनि रहेछ, चेक पनि रहेछ। र हामीले बोल्दा के भन्यौँ भने सहकारीबाट व्यक्तिले ऋण लिन पाउँछ, कम्पनीले पाउँदैन। सहकारीमा ऋण लिँदा नागरिकता राख्नुपर्छ, के के राख्नुपर्छ, धरोटी राख्नुपर्छ, के के गर्छ, त्यो केही पुरा गरेको छैन। यिनै हुन् प्रमाण भनेको आज उहाँले पनि त्यही भनिरहनु भएको छ। भने हिजो हामीले जे जे भन्यौँ आज त्यही त्यही लाइनमा नै सबै उदाङ्गो हुँदै जाँदैछ। आज उहाँलाई पनि त चित्त बुझाएर हिँड्छ नि त, लीला बल्लभ अधिकारीलाई त्यहाँ मुद्दा नचल्ने निर्णय गर्नु त गलत हो भन्दै हुनुहुन्छ नि। त्यसो भए किन रवि लामिछानेलाई मुद्दा नचल्ने निर्णय गरेको? पासपोर्ट काण्डमा किन गरेको? नागरिकतामा किन गरेको? ड्राइभर फालेकोमा किन गरेको? होइन, बुढा सैनिककोमा किन गरेको? किन गरे त त्यसो भए?
यी सबै घटनाक्रममा अब तपाईँहरू सर्लक्कै पानीमाथि ओभान त मिलेन हो।
त्यसैले मैले तपाईँहरूलाई के भन्छु भने होइन नहोला, अध्ययन गरौँ, अनुसन्धान गरौँ।
लामो समयदेखि राजकीय सत्ता, सामाजिक सत्तामा वर्चस्व नेतृत्व प्रदान गरेर आएको नेपाली काङ्ग्रेसको जिम्मेवार नेता तपाईँ हो।
हो, त्यसै भएर म के भन्दैछु भने
जिम्मेवार नेता भएर यो राज्यको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुरीतिको पनि मुख्य जिम्मा फेरि तपाईँहरूले लिनुपर्छ। त्यसमा सहयोगी भूमिका हामी हुन्छौँ, सहयोगी काहीँ न काहीँ हामी हुन सक्छौँ, किन आफ्ना जसले जति कमजोरी रहेको छ त्यसले जिम्मा लिनुपर्छ।
एक्ज्याक्टली मैले अघि भने तपाईँहरूले होइन, सुन्नुहोस् न, हामीले के गर्छौँ भने होइन सुन, तपाईँहरूले फेरि पनि राजनजी कहाँ पुग्नुभयो भने, तपाईँ कहाँ पुग्नुभयो भने नि फेरि होइन होइन सुन्नु तपाईँहरूले यो
मुलुक यतिकै चल्दैन हो। मैले भनेको छ भ्रष्ट, बिचौलिया, दलाल, भ्रष्टहरूको चङ्गुलबाट मुलुकलाई निकाल्नै पर्छ, सत्य छ। होइन भने अहिले यत्रो बस कमोडियामा 32 अरबको बस उठ्यो, तर सरकार त बोल्दैन, बोल्नै मिल्दैन, बोल्दैन छ होइन।
तपाईँहरू बोल्नु न, प्रतिपक्ष हुनुहुन्छ, गर्नुहोस् न ल, हामी त तयार छौँ होइन, हामी तयार छौँ, हामी तयार छौँ, तर त्यो सुन्न,
मैले यहाँ जो यो हो 32 अरबकै सन्दर्भमा मैले त पटक पटक भने, प्लिज, मैले पटक पटक भनेको थिएँ, 73 सालमा कमरेड केपी ओली प्रधानमन्त्री हुँदै त्यति बेलै 20 अरब उसले एनसिएलले हामीलाई चाहिँ राजस्व तिर्न बाँकी थियो। त्यति बेलै उहाँले के लेख्नुभयो भने प्रश्न छ हामीसँग कि प्रत्येक वर्ष 4 अरबको दरले किस्तामा बुझाउने भनेर नवीकरण गरिदिनु भयो, एक पैसा बुझाएन। एकैचोटि 80मा कमरेड प्रचण्ड नेतृत्वको सरकार आउँदा नवीकरण गर्नुपर्ने, हामीले गर्दैनौँ भन्यौँ, 4 अरब बुझायो, 16 अरब बाँकी थियो। त्यो नबुझाइ चाहिँ नवीकरण हुँदैन अब एनसिएलको भनेर जबरजस्ती अडान ल्याएको थियौँ। पछि कमरेड केपी ओली प्रधानमन्त्रीको निमित्त नवीकरण भयो। सत्य त यही हो।
मलाई चाहिँ के लाग्छ सुन्नु, अब सत्य नि,
राजस्व 20 अरब राजस्व 10 वर्षदेखि नतिर्ने कम्पनीलाई नवीकरण गरिएको छ हो। त्यहाँ के देखिन्छ भने कमिसनमा आधारित राज्य प्रणालीलाई प्रश्रय दिने, राजस्वमा आधारित राज्य प्रणालीलाई डोमिनेसनमा राख्ने, यो
अब यसो गरौँ,
तपाईँ भनिरहनु भएको छ कमरियामा के केपी शर्मा ओलीको पैसा छ,
काम गरेका कारणले गर्दा विषयवस्तु त उठ्यो त, अनुसन्धान गर्नु पर्दैन।
आधार छ, तपाईँसँग प्रमाण छ,
यसो गरौँ।
मसँग छैन होइन, जसले प्रमाण अनुसन्धान त गर्नु पर्यो, अनुसन्धान होइन, प्रधानमन्त्रीले अनुसन्धान गर्नु पर्दैन।
देखाउनुहोस् न जनतालाई, भन्नुहोस् न, छ भने भन्नुहोस्, देशको प्रधानमन्त्रीको पैसा हो भन्नुहोस् न। त्यसमा
प्रधानमन्त्रीको विषयमा विषय उठिसकेपछि अनुसन्धान गर्नु पर्यो।
अब उहाँहरूको कुरा चाहिँ सुन्नुहोस् न,
अहिले यति छिटै प्रहरीले जो हस्तक्षेप गर्दैछ सत्य सही हो कि गलत हो खोजबिन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन।
होइन, यहाँ सुन्नुहोस् है, पहिलो कुरा चाहिँ होइन लोकतन्त्रको
ती उठेका कागजपत्र ल्याएका चिजहरू कृत्य हुन्, जालसाँची हुन् भने त्यो त प्रमाणले पुष्टि गर्नु पर्ला नि।
होइन, अब मलाई चाहिँ सुन्नु
हतार हतार कमोडिया जान हतार गर्ने, कमोडिया जान हतार गर्ने, तर यहाँ चाहिँ सत्यको बारेमा अनुसन्धान गर्न, स्वतन्त्र छानबिन गर्न नदिने, बोल्नै नहुने, बोल्नै नहुने।
यो विषयको एकदम राजनजीले सुन्नुहोस् न, राजनजीले उठाएका कुरालाई सुन्नुहोस् न, बोले नहुने होइन, बोले नहुने होइन, बोले नहुने होइन, सो ठिक भन्नुभयो।
संवैधानिक हक त छ नि, मौलिक हक त छ नि। कोही नागरिकले उठायो मेरो बारेमा विषय उठायो भने होइन,
त्यसैले तपाईँ दुर्गा प्रसाईले जे गर्नुभयो, जे मुद्दा उठान गर्नुभयो ठिक गर्नुभयो,
सुन्नुहोस् न, होइन,
त्यो मैले भन्न खोजेको विषयवस्तु होइन, विषयवस्तु
ठ्याक्कै सिधा प्रश्न उत्तर दिनुहोस्।
उठेपछि के अनुसन्धान हुनुपर्छ, सही र गलत क्लियर आउनुपर्छ।
यसो गर्नु पर्यो, एकदम ठिक भन्नुभएको छ। म यसमा राजनजीसँग मेरो सहमति छ। कुरा के हो भने जसले विषय उठायो फौजदारी अभियोग लागिसकेपछि त्यसको अभियोग लागेको विषयको प्रमाण पुर्याउने चाहिँ अभियुक्तले पुर्याउनुपर्छ, त्यो स्वाभाविक हो। तर अब उहाँलाई दुर्गा प्रसाईजीलाई के विषयमा पक्रिएको छ, उहाँले त त्यसलाई अदालतमा कोर्टको चाहिँ जान सक्नुहुन्छ होइन, कोर्ट च्यालेन्ज गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने म उहाँसँगको सहमतिमा चाहिँ हामीले यो परम्परा जे जे बस्यो, व्यथिति विसङ्गति कुरीति बस्यो, त्यो काङ्ग्रेस लामो समयसम्म चलेको हुनाले भन्नुभयो भने चाहिँ त्यो सरासर झुट हुन्छ। किन झुट हुन्छ भने सुन्नुहोस् न, सरासर झुट किन हुन्छ भने हामीले के गर्यौँ, सुन्नुहोस् न, हामीले के गर्यौँ भने होइन, जिम्मा त सुरुमा सुन्नुहोस् न, यसो छ,
होइन, त्यो पनि हो, जिम्मा त लिनै पर्ला नि त। राम्रा मात्र जिम्मा नलिने, नराम्रा नलिने त भन्न मिलेन। भर्खरै उहाँकै मान्यले मन्त्रीज्यूकै विरुद्धमा चाहिँ लिखितै मुद्दा हाल्नु भएको छ नि, हो, आर्थिक अपचलनसँग सम्बन्धित गरेर मुद्दै परेको छ, मुद्दै परेको त हो नि।
एकैछिन होइन, सुन्नुहोस् न, म भन्दैछु, हामीले चाहिँ हामी के गर्छौँ भने मैले भोलि बोलुन्जेल बोल्न दिनुभयो भने म तपाईँको पाला सुन्छु।
हस्,
मैले के भने हामी नेपाली कङ्ग्रेस, अरूले के के गर्नुहुन्छ उहाँहरूको खुसीको कुरा, हामी विधिको शासन मान्छौँ। विधिको शासनमा के हुन्छ भने मैले कुनै मान्छेले बाटोमा चोर फलानु चोर भनेको हुनाले मैले पक्रेर लानुपर्छ भन्नेमा म बुझ्दिनँ। मैले पुलिसमा खबर गरिदिने हो, उजुरी दिने हो, उजुरी सचेत नागरिकलाई लिखित पनि उजुरी दिन्छ। त्यो ठाउँमा गइसकेपछि त्यसले कानुनी प्रक्रिया समात्छ। कानुनी प्रक्रिया समातिसकेपछि कोही 7 दिनमा पक्राउ पर्ला, कोही 10 दिनमा पर्ला, कोही 1 वर्ष पनि नपर्ला, कोही फरार होला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले पहिलो कुरा विधिको शासन कायम गर्ने क्रममा नेपाली कङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीले नै बनाएको हो, राष्ट्रिय सतर्कता केन्द्र हामीले नै बनाएको हो, सम्पत्ति शुद्धिकरण आयोग हामीले नै बनाएको हो। र यो आयोगका चपेटामा यो देशको 1 नम्बर भ्रष्टाचारी भनेर टुडीखेलबाट कसैको नाम लिएको त यहाँले सुन्नु भएको छ नि त कहीँ न कहीँबाट, होइन? त्यो मान्छे त पक्राउ परेको छैन, अहिलेसम्म परेको छैन, किनभने ऊ कम्युनिस्ट हो।
सुने।
सुन्नुहोस्, अर्को कुरा नेपाली कङ्ग्रेसकै मान्छेलाई सुन्नुहोस् न, एकैछिन, कसको पाला रह्यो त्यो मातहतमा, कसको पाला ल्याइयो भन्नु न हो।
तर प्रधानमन्त्री माताहत कार्यालयमा राखेर ती सबै संरचना दुरुपयोग गर्नु पनि हुँदैन थियो, हुँदै आएछ हो। कसको छोडिदिउँ न, कसको छोडिदिउँ न, अख्तियार होइन, अख्तियार सम्पत्ति शुद्धिकरण सिआइबी सबै आफ्नो माताहतमा राख्ने, त्यसपछि पुरै दुरुपयोग गर्ने, अरबौँ अपचलन गर्ने, यो ठिक हो त?
अब काङ्ग्रेसको त होइन, सुन्नुहोस् न, हो सुन्नुहोस् न, अब त्यसको एकैछिन
ठिक हो?
त्यतिखेर प्रचण्ड तपाईँको
होइन,
होइन, कसको
पार्टी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष
मलाई थाहा छ,
छ, होइन,
हुनुहुन्थ्यो,
एकैछिन सुन्नुहोस् न,
कसको छ नभनौँ न, तर गलत त गलतै मान्नु पर्ला।
कम्युनिस्ट पार्टीको सरकार थियो।
राजनीति होइन, राजनीतिक नियुक्ति दिने, अरबौँ अपचलन, अहिले अख्तियार र अदालत त भ्रष्टाचारको अखडा बनेका छन्, पछिल्लो समय संस्था भ्रष्टाचारको अखडा बनेका छन्, मान्नु पर्ला नि त।
अरे सुन्नुहोस् न, हो अब अहिले अब तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूले सुन्नुहोस् न, अनि तपाईँहरूले गरिदिएको सुन्नुहोस् न, तपाईँहरूले गरेको गल्तीको पनि जवाफ मैले दिनुपर्ने हो त आज? त्यो त होइन नि त।
हामीले गरे होइन, राज्यमा जोडिँदा होइन नियमित
सुन्नु, नेपाल कम्युनिस्ट पार्टी सुन्नुहोस् न, नेपाल सुन्नु, त्योभन्दा पहिले सबै निकाय स्वतन्त्र थिए।
होइन
जब नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री बन्नुभयो हो, भन्नु न त, होइन न, त्यति बेला तपाईँहरूको पार्टी एउटै थियो, तपाईँहरूको पार्टी एउटै थियो, अनि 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 त्यसको जवाफ पनि मैले दिनु त।
नभनौँ न, कमरेड केपी ओलीको प्रधानमन्त्रीत्व कालमा संस्था भ्रष्टाचारको नेतृत्व उहाँले गर्नुभयो, म प्रश्न भनिरहेको छु। अघि नै भन्नुभयो, अघि नै मैले भने होइन, पार्टीसँग सम्बन्धित छोडिदिउँ, उहाँको स्वेच्छाचारिता, अलोकतान्त्रिक अराजनीतिक चरित्र त भर्खर तपाईँहरूले पनि बिहोर्दै हुनुहुन्छ, झेल्दै हुनुहुन्छ, देख्दैछौँ हामी कति झेल्नुहुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन तपाईँहरूले झेलुन्जेल राम्रो हुने होइन।
अब तपाईँहरूका कुरा भयो, मैले भन्न खोजेको के भने होइन, हामीले झेल्न त ठीक छ
सुन, तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पालामा उहाँले सबै काराकुरुक आफ्नो मातहतमा लिनुभयो।
हो,
त्यस पछाडि त चुनावपछि त फेरि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो त खोलिदिया भए हुन्थ्यो नि त, किन नखोल्या त? अनि त्यस्तो सबै हो सजिलो छैन भने हो।
त्यति सजिलो छैन, एकपटक केन्द्रित भएपछि विकेन्द्रीकरण गर्न सहज छैन।
अनि त्यस
तर त्यसलाई के हो भने हामीसँग संयुक्त सरकार, तपाईँ हामीसँगैको सहितको संयुक्त सरकार हो। हाम्रा दुइटैका चाहिँ अब होइन, प्रधानमन्त्रीसँग जोडिँदा पनि तपाईँहरूका इन्ट्रेस्ट पनि त्यहाँ जोडिन्छन्, पुरा गर्नुपर्ने।
प्रधानमन्त्री त प्रचण्डै हुनुभयो। त्यसो नगरौँ, तपाईँहरूले गरेका देखे सुन,
अहिले पछिल्लो समय मैले भन्न खोजेँ भने समग्रमा हामीले नि जति गऱ्यौँ हामीले त्यसको जिम्मा लिन्छौँ।
त्यसो नगरौँ।
होइन, तपाईँले पनि सत्ता बसेको हो, तपाईँले सेवा सुविधा लिएकै हो, जनताको लागि तपाईँले पनि काम नगरेकै हो, त्यतिखेर
व्यक्तित्वको होइन, व्यक्तित्वको त्यसको होइन, त्यसो भन्न
पहिलो कुरा
अवसर
मिल्छ र?
हाम्रो भनाइ
त्यसो भन्न मिल्छ र?
गुमाएकै हो।
त्यसो भन्न मिल्छ र?
के गर्नुभयो 18 महिनामा देश र जनताको पक्षमा के गर्यो?
गएका 19 महिने सरकारको पालामा सुशासन सम्बन्धी सामाजिक न्यायसँग सम्बन्धित भएर होइन, त्यसलाई केन्द्रीय कार्यभारको रूपमा राखेर महत्त्वपूर्ण, त्यत्र हजारौँ मान्छे जेल गएका, एउटै सुन तस्करी प्रकरणमा 8 खरब 33 अरबको मुद्दा दर्ता छ अहिले गएर हेर्नुहोस्, काम नभए र पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री जेल गएका छन्, मुख्य सचिव सचिवहरू छन् अनुसन्धान दायरामा जेलमा गएका छन्।
सुशासन देशमा छ,
नभएको होइन, तर अझ पर्याप्त भएन, अझ बाँकी छ।
सुन्नुहोस् न,
सरकारले सुशासन दिन सक्यो, जुनसुकै सरकार भए पनि देश र जनताको पक्षमा काम गर्नु पऱ्यो क्या।
फोहोर होइन, फोहोर सफा होइन, फोहोर सफा गर्ने अभियानको नेतृत्व त हामीले गरेका थियौँ, तर सफा सबै हुन सकेन, तर फोहोर त गरिएन नि।
पहिलो कुरा चाहिँ सुन्नुहोस् न,
गएका 18 महिनामा कोही जेल त गएन नि, बालवाला मन्त्री चाहिँ सांसदहरू हो, नियन्त्रण गर्ने प्रयत्न गरियो अहिले पनि
होइन, पहिलो कुरा के हो भने त्यो पनि सुन्नुहोस् न, त्यो पनि उहाँहरूले देखाउने कुरा पनि के हो भने नेपाली कङ्ग्रेसकै मानिस भए सुन्नुहोस् न, अहिले उदाहरण भन्ने कुरा होइन न, त्यो त सुन्नुहोस् न, त्यति बेला होइन सरकारमा त तपाईँहरूसँग हामी नै थियौँ कि सरकारमा सर, होइन सुन्नुहोस् न, त्यो बेला
देखाउने नभनौँ न, होइन, जे भयो त्यो बेलामा जे गरियो 18 महिना गरेका कामहरूलाई अवमूल्यन त गर्नु भएन, अन्डर एस्टिमेट गर्ने कुरा हुन्छ र हो। जे भयो त्यही त, न्यूनतम सत्यको जगमा उभिएर हामीले न्याय सम्पादन गर्नुपर्छ, कार्य सम्पादन गर्नुपर्छ, सरकार सञ्चालन गर्नुपर्छ, जनउत्तरदायित्व जवाफदेही हुनुपर्छ भन्ने कुरा त हामीले स्थापित गर्ने प्रयत्न त गरेकै हो, नगरे हो र?
गर्नु त भयो कि तर तपाईँहरू के गर्न थाल्नुभयो, मलाई त्यहाँनिर चाहिँ देखावटी भनेको भने काङ्ग्रेससँग मिलुन्जेल तपाईँले न्यायिक प्रक्रिया अगाडि सार्नुभयो, तर जब काङ्ग्रेसको काँध फेर्नुभयो फेरि तपाईँहरूले बायसनेस गरेर कोही मानिसलाई त मुक्ति गर्नुभयो, फेरि मुक्ति दिन थाल्नुभयो, बोलाउँदै हाजिर गर्दै आज जस्तै कम्तीमा बयान पनि नलिकन पठाउन थाल्नुभयो। त्यो कुरामा त आखिर त सिआइबीको सुन, सिआइबीको चिफै बदलिदिनु भयो।
त्यो भएन होइन, हामीले बदले होइन, राज्य माताहतका निकायहरूलाई दबाब र प्रभावबाट मुक्त भएर काम गर्नु भनेर निर्देशन दिया हो नि त हो।
त्यसैले गर्दाखेरि होइन सुन, होइन नभनौँ न, बरु के गरौँ भने फेरि सुन्नुहोस् न, अनि
होइन, किरण बज्राचार्यलाई तपाईँले हटा होइन भने
कस्तो कुरा हुन्छ,
एउटा सन्दर्भमा त हामीले हटा भन्नु मिलेन होइन, त्यो पछिल्लो समय चाहिँ भएका चाहिँ
सिआइबीको प्रमुखबाट हटा होइन।
पोखरामा अनुसन्धान टोली 5 जना पठाइदिएपछि किरण बज्राचार्यको पद गयो त्यो होइन, कहाँ किन भोलिपल्टै गरे हो त।
गतिविधिसँग नजोडौँ, त्यसरी होइन, त्यसका विशिष्ट होइन, विशिष्ट समस्याहरू सन्दर्भ सम्बन्धित प्रहरी प्रशासनभित्र रहने हुन्छन्, त्यसलाई त्यसका उनीहरूभित्रै छोडिदिउँ हामीले।
हो यसो गरौँ त, त्यसो भए के गरौँ भने सुन्नु राजनजी, त्यसो भए के गरौँ भने
तर यस्ता घटनाक्रमलाई लिएर फुत्त मूल नीतिमा मूल नेतृत्वमा हस्तक्षेप गर्ने कुरा, हिलो छेप्ने कुरा त फेरि राम्रो हुँदैन।
हामीले एकचोटि के सुन्नुहोस् न, फेरि यस्तो छ, त्यसैले गर्दा के चाहिँ गरौँ भने आज तपाईँले मैले बोलेको कुरा त्यत्तिकै चाहिँ पानीमा भनौँ न बग्या जस्तो हुन्छ। त्यसलाई के गरौँ भने हाम्रो एकचोटि महामन्त्रीजीले के भन्नुभएको थियो, तपाईँहरूले प्रस्तुत गर्नुभएको बजेटलाई भने विरोध गरौँ भने भोलि यो बजेट आफैले बोकेर हिँड्नुपर्छ, समर्थन गरौँ भने हामी प्रतिपक्षमा छौँ, के गरौँ होला, अप्ठ्यारो पऱ्यो भन्नुभएको थियो हाम्रो महामन्त्रीजीले। आज तपाईँहरूसँग र हाम्रोसँग के छ भने 84सम्म हङ पार्लियामेन्ट छ, पार्लियामेन्टमा कसैको पनि छैन। त्यसैले तथ्यमा आधारित भएर बोल्ने हो भने हामीले तथ्यमा रहँदा यो यो कुरा चाहिँ गल्ती गरेकै हो, यो यो कुरा हामीले ठिक गर्दैछौँ, गर्न नसकेको कुरा यसरी गर्छौँ भनेर जाने हो भने
त्यसो राजेन्द्र दाहालले आज तथ्यमा आधारित भएर बोल्न सक्नु भएन।
मैले त सुरुमै भने उहाँले आज के गर्नुभयो भने जवाफ दिने शैलीमा तयार भएर आउनुभयो, तर पछि आफूलाई त्यसले अप्ठ्यारो बनायो। त्यसो गर्नु हुँदैन। भोलिका दिनमा पनि सजिलो हुने गरेको भने सुन्नुहोस् न, भोलिको दिनमा के हो भने सबै त्यो ब्याकफायर हुने गरेको जस्तै
सबै यहाँले जे जे गरिराख्नु भएको छ नि पछिल्लो समय गएका 4 महिनाभित्र गरेका सबै व्यथिति अराजकता अनियमिततालाई ठिक हो भन्न त फेरि राजनाले सक्छ, मिल्छ भन्नु मिल्छ र?
होइन, म त ठिक हो भनिदिउँला, म त ठिक हो भनिदिउँला, होइन, तपाईँ पनि नभन्नु, तपाईँ पनि नभन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ पनि नभन्नुहोस्, म पनि भन्दिनँ कि, तर हो चाहिँ के चाहिँ गरौँ भने जे कुरा हो होलाई हो नै भनौँ, जे कुरा होइन त्यसलाई होइन नै भनौँ।
होइन, म हो
तर मेरो पालामा भएको चाहिँ त्यो अत्यन्तै राम्रो भएको थियो, अहिलेको पछि त्यही काम गर्दाखेरि गलत भयो भन्नेपट्टि नजाउँ। जस्तै हिजो केपी ओलीले ऋण थुपार्नु भयो भन्दाखेरि भयङ्कर ठिक भयो, गलत भयो भन्ने, अनि फेरि अहिले ऋण लिनुपर्छ नभनौँ।
होइन, मैले त्यो जोड्न खोजेको होइन।
हिजो कसैले एकछिन
हिजो ऋण लिएर गलत ठाउँमा प्रयोग गरियो भने हो, उहाँ सरकारमा जाँदा 7 खरब, निस्किँदा 18 खरब, त्यो 11 खरब हिउटाहरू बनाएर अरू अनावश्यक फजुल खर्च, रेलवे कम्पनी अहिले रेलवे कहीँ केही भएन 5 अरब घाटामा गइसकेको छ, पानीजहाज कम्पनी 2 अरब होइन, हावाबाट बिजुली चल्ने भनेर बनाएको छन्, किन त्यहाँ त संरचना बनाइयो, आफ्ना कार्यकर्ता भर्ती गरियो, अनि अरबौँ खर्च भयो तर काम छैन।
सुन्नुहोस् न, अब एकैछिन हो तपाईँले बोल्नुभएको सुनेको छु। अब सुन्नुहोस्, अर्को पनि
भनेपछि त्यस्तो अनावश्यक ठाउँमा लगेर पुँजी खर्च गरियो तर ऋण लियो, त्यस कारणले चाहिँ यो मुलुक डुबो भन्न खोज्या। फेरि अहिले पनि त्यही ऋण लिँदैछ, मैले सुन्दैछु ऋण लिएर यी भ्युटार कम्प्लिट गर्ने रे, ऋण लिएर अब कहाँ कहाँ छन्, सुन्धारा फेरि बिग्रिसकेको छ अरबौँको संरचना।
गर्नु हुँदैन त्यो, ठिक छ,
भनेपछि त्यो अनावश्यक र अनुपयोगी अनुत्पादक ठाउँमा लगेर पुँजी चाहिँ डम्पिङ गर्ने उहाँको जुन शैली छ त्यहाँ मैले विरोध गरे हो, त्यो विरोध गरे हो।
त्यसो भए राजनजी, अहिलेको सरकारले जनताको लागि काम गरेन, 4 महिनामा यो सरकार कति सफल कति असफल,
कमसेकम उहाँलाई सोध्नु, एउटा मात्र काम गरेर देखाइदियो उहाँहरूले भन्नु पर्यो, म त भन्दिनँ, म प्रतिपक्षी आरोपी जस्तो हुन्छ।
एउटा पनि काम गरेन।
प्रधानमन्त्रीलाई पनि सोध्नु न, तपाईँले यो शङ्कर अग्रवालको हिल्टन होटल उद्घाटन गरेर सुरु गर्नुभयो, जो 1 अरब 60 करोड राजस्व तिर्न बाँकी थियो, 1 अरब 60 करोड राजस्व नतिर्ने हिल्टन होटल उद्घाटन गर्न प्रधानमन्त्री जाने। पछिल्लो काम के भयो भन्दा लीला वल्लभ अधिकारी उन्मुक्ति, 12 जना त्यही मुद्दामा त्यही कागजपत्रमा जेल, उन्मुक्ति।
यसो छ, होइन राजनजीले ठिक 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 छ, होइन राजनजीले मेरो एउटा कुरा छ,
यी बिचको काम के हो मलाई नभन्नु, सामान्य प्रधानमन्त्रीलाई बोलाएर एक दिन सोधिदिनु होला प्लिज। मेरो तर्फबाट चाहिँ मैले त
त्यही हो त, काम नगरेको त सरकार चुकेको हो त।
होइन के हुन्छ, होइन सुन्नुहोस् न, होइन लोकतन्त्रको सुन्नुहोस् न, त्यो त म पार्टीको भन्दा नि, म पार्टीको हो सरकारको भन्दा नि, मैले के भनेको भने लोकतन्त्रको सबैभन्दा असल सुन्दर पक्ष के हो भने नागरिकलाई चित्त नबुझेको कुरा खुल्लेआम भन्ने र त्यसलाई चाहिँ राज्यको ध्यान आकर्षण गर्ने हो।
तपाईँ प्रचार विभाग पर्नु काङ्ग्रेसको
हिजो जुन काङ्ग्रेसै सरकारमा हुँदा माओवादी र काङ्ग्रेस नै संयुक्त सरकारमा हामी थियौँ, त्यो भएको बेला कोही मानिसलाई आम माफी पाउँदाखेरि फेरि उसको मुद्दा दोहोरिएर थुनामा छ नि त अहिले त, होइन र छ, त्यो भएको छ। अब हिजो चाहिँ कुनै व्यक्तिलाई काङ्ग्रेसै सरकार हुँदाखेरि, काङ्ग्रेस माओवादीकै सरकार हुँदाखेरि कोही व्यक्तिलाई मुद्दा नचल्ने भनेको थियो, फेरि रिट पऱ्यो, फेरि दोहोरिएर मुद्दा चल्दैछ, त्यो मान्छे जेलमा छ भने लीला वल्लभ अधिकारीको रवि लामिछानेको हकमा पनि म के भन्छु भने त्यसको न्यायिक परीक्षण गर्ने क्रममा महान्यायाधिवक्ताले मुद्दा चल्दैन भन्दैमा अब उसले उन्मुक्ति पाएको होइन, त्यो सरकारले गरेको काम ठिक रहेछ भने
रमेश बराल हुनुहुन्छ नि महान्यायाधिवक्ता, उहाँले किन उन्मुक्ति दिनुभयो त?
होइन। सुन्नुहोस् न, म त्यो पनि नजाउँ न, उहाँले दिएको कुराको उहाँ जवाफदेही हुने हो। तर त्यो कुरालाई म के भन्छु भने यदि उहाँले अपराध गरेको रहेछ भनेर मुद्दा नचल्ने भनेको रहेछ भने त्यो सरासर गैर कानुनी हो, त्यो चाहिँ बदमासी हो, बदनियत हो। तर यदि सबै कुरा प्रहरीले अनुसन्धान गर्यो, मुद्दा चलाउने देखेन, तर अदालतमा त भन्नु पर्यो केही, त्यस्तो बेला मुद्दा चलाउने आधार प्रमाण देखेन भने सबैको सुन्नुहोस्, एकछिन मलाई सक्नु
त्यसो होइन, प्रहरीले त मुद्दा अभियोजन गर्नको निम्ति 12-13 जनाको पठायो, प्रहरीको तर्फबाट समस्या छैन।
सुन्नुहोस् हो, यदि त्यस्तो भने हो, यदि त्यस्तो हो भने हामीले केमा सहमत हुनु पर्यो भने हिजो रवि लामिछानेका दर्जनौँ मुद्दा फिर्ता लिँदाखेरिको पनि गल्ती थियो, हिजो चाहिँ सरकारले कुनै अपराधीलाई माफी दिँदाखेरि गरेको पनि गल्ती थियो, त्यो कोसँग सरकार कसको थियो भन्ने बिर्सौँ एकछिन, र अहिले गरेको कुरा पनि गल्ती हो भने त्यसलाई हामी कोर्ट च्यालेन्ज गर्न जाउँ।
तर महाधिवक्ता कार्यालयबाट के हो, उहाँ बाहेकको मुद्दा दर्ता गर्ने।
कोर्टमा गइसकेपछि त बल्झिहाल्छ नि, त्यसमा हामी कराइरहनै पर्दैन, चिच्याइरहनै पर्दैन।
त्यो सरकारले चाहिँ नि राम्रो काम गरेको छ, यो सरकार अब जनताको लागि काम गरेन क्या, डेलिभरी दिएन ठ्याक्कै जहाँ जाँदै
होइन, राम्रो सुन्नुहोस्, राम्रो काम चाहिँ यस्तो सुन्नुहोस् न, अब यसले यस्तो छ, यदि मलाई लाग्छ सरकार यो बिचमा 79 पछिका सरकार कसैले पनि राम्रो काम गरे भनेर जनता खुसी छैनन्, पहिलो कुरा चाहिँ कुनैकोमा पनि खुसी छैनन्।
कुनै पनि सरकारसँग जनता खुसी छैनन्।
हामीले के गरिरह्यौँ भने आफू सुध्रिएनौँ, गठबन्धन बदलिराख्यौँ, त्यो हाम्रो दोष हो। त गठबन्धन बदल्दा बदल्दा त्यो पनि प्रचण्डजीको रहर पुगिसकेपछि बाँकी रहेकाहरू एक ठाउँ बसेका हुन्, होइन, बाँकी रहेकाहरू भन्छु, बाँकी रहेका एक ठाउँ पनि म त भन्छु राजनजीलाई नै भन्छु, कतिपटक मैले भनेको छु, यो अहिले त बाध्यात्मक गठबन्धन हो। यदि काङ्ग्रेसले नै प्रचण्डै रोजिराखेको छ, एमाले नै प्रचण्डै रोजिराखेको छ, प्रचण्ड आलो पालो फेरिरहनुहुन्छ, केटाकेटीले खेलाउन फाले जस्तो यता र उता, उता र उता फाले जस्तो। यदि उहाँले त्यसो नगरिदिएको भए काङ्ग्रेससँग भोट साटासाट गरेर चुनाव लडेको माओवादी र काङ्ग्रेस अहिलेसम्म हामी संयुक्त सरकारमै हुन्थ्यौँ। तर उहाँलाई चाहिँ कस्तो भने चाख्ने तरकारी चाखे जस्तो यताको चर्को भयो भने यता गयो, यताको चर्को भयो भने उता गयो। उहाँले अघि मलाई भनिहाल्नुभयो तपाईँहरू भोग्दै हुनुहुन्छ भन्नुभयो, उहाँलाई भयङ्कर चर्को लागेपछि त अब विकल्प खोज्न थाल्नुभयो। उहाँलाई लाग्नुपर्ने चर्को लाग्यो, एमालेलाई चर्को लाग्यो, उहाँले विकल्प खोज्नुभयो, हामी त बाहिर थियौँ, तयार भएर बस्यौँ।
अहिले गृहमन्त्रीकै शब्द साबरी लिउ न, उहाँले भन्नुभएको थियो ढोका पाएका ढोकाहरू एक ठाउँमा
त्यसैले त्यता नजाउँ, त्यता पनि मैले त्यो शब्द प्रयोग गरिनँ, मैले राजनीतिमा धोकाको कुरा नै हुँदैन।
ठिक छ, होइन मैले भनेको होइन, ठिक यो
त्यसैले अहिले सुन, त्यसैले अहिले के भएको छ भने मलाई सक्नु दिनु, त्यसैले अहिले के भएको छ भने यो परिस्थितिमा बाध्यात्मक गठबन्धन हो र यो अन्तिम अहिले 84 अगाडिको यो अन्तिम विकल्प पनि हो, ठुला दलहरू मिलेर अन्तिम विकल्प हो।
अन्तिम विकल्प हो यो, अर्को गठबन्धन बन्दैन सरकार,
त्यसैले होइन, अब कङ्ग्रेस र एमाले पनि चाहिँ यो मुलुकमा सुशासन दिन सकेनन् भने, कङ्ग्रेस र एमाले पनि विकासका पूर्वाधारका आयोजनाहरूलाई पूर्णता दिन सकेनन् भने, अहिले निराश भएका जनतालाई आशा भर्न सकेनन् भने, ओह्रालो लागेको अर्थतन्त्रलाई उकालो चढाउन सकेनन् भने, अथवा मुलुकमा देखेको विथितिहरूलाई चाहिँ व्यथितिहरूलाई व्यवस्थित गर्न सकेनन्, यसलाई नियन्त्रण गर्न सकेनन् भने अब अर्को सरकारको आशा कसले गर्न सक्छ? सक्दैछ, किन टेस्टेड भइसक्यो नि त। काङ्ग्रेस र माओवादी पनि टेस्ट भइसक्यो, माओवादी र एमाले पनि टेस्ट भइसक्यो, बाँकी रहेको त एमाले र काङ्ग्रेस नै थियो।
अर्को विकल्प गठबन्धन बन्दैन अहिले, माओवादी सरकार हाल लाग्दैन।
बने पनि जनतामा निराशामा आशा भरिँदैन,
होइन।
जादुमय अङ्क छ नि त 32,
भरिँदैन।
अब यस्तो छ, कङ्ग्रेस र एमालेको गठबन्धनलाई जनताले अस्वीकार गरेको छ, अनुमोदन गरेको छ।
जनतालाई स्वीकार गरेछ,
यसको प्रारम्भिक सङ्केत अब उपनिर्वाचन 16 गते छ। यसले थोरै सङ्केत पनि दिन्छ, जनताले दिन्छ कि यही जनता हो जसले 64मा हामीलाई 121 सिट दिँदा उहाँहरूलाई 33, एमालेलाई 29 सिट दिन्छ।
उपनिर्वाचनमा देख्छ।
जनता यही हो, जनता त यिनी बदलिया छैनन्।
ठिक हो, ठिक हो।
त्यस कारण 84सम्म पुग्दा माओवादी पार्टी प्रतिपक्षमै बस्छ, जनता र राष्ट्रहितलाई केन्द्रमा राख्छ, खबरदारी गर्छ, सरकारले गरेका गलत कामको चाहिँ भण्डाफोर गर्छ, प्रतिपक्षमा बस्छ। सरकार उहाँहरूले नै चलाउनुहोस्, हामी सरकारमा जानु छैन। हाम्रो जुन उपस्थिति छ यही उपस्थिति जगमा उभिएर होइन जनउत्तरदायी र जवाफदेही भएर हामीले हाम्रो भूमिका निर्वाह गर्छौँ।
मिन्जी ठ्याक्कै
अब
प्रष्ट छ। म जाँदा जाँदै उहाँलाई मैले छोटो केही भन्न खोजेँ, जस्तो अहिले पनि केही गर्न नसके पनि अध्यागमनबाट भिजिट भिसामा जाने, डोमेस्टिक कामदारहरूलाई चाहिँ के गर्ने, घरेलु कामदारहरूलाई करिब चाहिँ लाखौँ करोड, दिनमै 2.5 करोड जति चाहिँ कमिसन लिने चलिरहन्थ्यो। अहिले पछिल्लो समय के आएछ भने कानुनी प्रक्रिया पुरा गरेर गएका चाहिँ वैदेशिक रोजगारमा गएका मजदुरलाई पनि 15,000देखि अरबदेखि युरोप अमेरिका देश हेरेर 80-90 हजारसम्म दैनिक लिएर मात्र पठाउने, सिस्टममा आउने भन्ने, त्यसपछि दलालहरूले पैसा लिने जुन फेरि नयाँ नयाँ कमिसनको खेल अध्यागमन मार्फत भएको छ। मिन्दालाई मेरो विनम्रतापूर्वक आग्रह छ, मैले
त्यो गलत हुन्छ है। अध्यागमन विभागले त्यसो गरेको छ भने आजैबाट त्यो अन्त्य गरौँ।
मैले नि
होइन, गृहमन्त्रीको ध्यान जानै पर्छ है।
त्यो
अध्यागमन विभागतिर जानुपर्छ। पैसा लिएर यदि मान्छे पठाएको छ भने गलत हो।
अध्यागमन मार्फत भएको ब्रह्मलुट छ, अत्याचार छ, त्यो अत्याचार नियन्त्रण गर्न अरू केही नगरे नै त्यति चाहिँ नियमित घुसखानी छँदै थियो, त्यो कानुनी प्रक्रिया पुरा गर्दा नि घुसखानी प्रचलन रोक्न दाइको प्रयत्न भइदियो।
पहिलो कुरा चाहिँ उहाँले भनिहाल्नु ठिक छ। राजनजीले भनेको कुरामा म सहमत छु। यो प्रचलन भन्नुभएको छ, कहिलेदेखि रह्यो यो प्रचलन, जहिलेसुकै भए पनि रोकिनुपर्छ होइन, कहिलेदेखि बिरामी भयो भन्ने होइन कि नयाँ डाक्टर भेटेपछि निको हुनुपर्छ। उहाँले भने जस्तो बेथिति विसङ्गति र सबै किसिमका घुसखोरी भ्रष्टाचारहरूको अन्त्य गर्ने क्रममा यो सरकार लाग्नुपर्छ, यसको विकल्प छैन भनेर मैले भनिसकेपछि राजनजीको त्यो कुरालाई उहाँले पनि भन्नुभएको छ, म पनि भन्ने नै भएँ, मेरो पनि प्रिय मित्र नै मन्त्री हुनुहुन्छ। अर्को दोस्रो कुरा चाहिँ तपाईँ हामीले जो भनिराखेका छौँ अहिले गठबन्धनको कुरामा, सरकार सञ्चालनको कुरामा, यो सरकारले गर्ने विकल्पमा अथवा यो सरकारले अगाडि सञ्चालन गर्दा सायदै तपाईँले सुन्नुभयो होला, अहिलेका प्रहरीका हवलदार, इन्सपेक्टर, डिएसपी, एसपीहरू चाहिँ विभिन्न किसिमका घुसखोरीका प्रकरणहरूमा विभागीय कारवाही भइराखेका छन्। भनेपछि के बुझ्नु पर्यो भने पहिलो कुरा त म सफा गर्न निस्केँ भने त मेरो मन सफा हुनु पर्यो नि। त्यसैले पहिलो त गृह प्रशासन कर्मचारीहरूभित्रै शुद्धता आयो भने मात्रै यो नियन्त्रण हुने भएको हुनाले हामीले त्यसलाई चाहिँ कोसिस अहिले सरकारले गरिराखेको मैले बुझेको छु, गर्दैछ भन्ने विश्वास छ।
मिन्जी, प्रधानमन्त्रीको चीन भर्न सफल हुन्छ, बिआरआई कार्यान्वयन हुन्छ?
सफल चाहिँ अहिले सरकारले एजेन्डा तयार गर्नका लागि अघि पनि मैले भने कार्यदल बनाउँदैछ, एजेन्डा फाइनल होस्। भर्खर आज चाहिँ 11 गते मात्रै हुँदैछ होइन, उहाँ जाने 17 गते हो। अब 2-3 दिनभित्रमा एजेन्डा फाइनल हुन्छ, त्यो एजेन्डा चाहिँ वार्ता के हुन्छ त्यस पछाडि हेरौँला चीन गइसकेपछि अनि मात्रै हो। अहिले नै हामी के भने अहिले त हामी सफल हुन्छौँ नै भनेर जाने हो नि त। सफल भनेको पनि के हो भने हाम्रो सम्बन्ध नबिग्रियोस्, चीनसँगको सम्बन्ध थप सुदृढ बनोस्, नेपाल सरकारले राष्ट्रिय हितमा काम गरेर आओस्, त्यही नै सफल हो।
Thank you so much यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। मिन्जी, राजनजी, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.